मैले धेरै नै
एनआरएनको तर्फबाट अर्जुनजीले बोलेपछि।
होइन, सबै साथी हुनुहुन्छ, हाम्रो भाइस प्रेसिडेन्टहरू हुनुहुन्छ यसमा। होइन, तर्फबाट भन्ने होइन, मेरो व्यक्तिगत तर्फबाट भन्दैछु है। यहाँ सभाका सभापतिज्यू अनि नेजाका सभापति र मन्त्रीज्यू अथवा यहाँ उपस्थित सम्पूर्ण एनआरएन, एनसिसी, आइसिसीका सम्पूर्ण साथीहरू र उपस्थित विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, जनसम्पर्क, ओएनएफ अनि अरू सबै संस्था हुन्छ भने नाम लिन थाल्यो भने फेरि छुटाउँछु भन्ने डर हुन्छ। त्यसलाई सम्पूर्ण संस्थाका साथीहरू यहाँ अब हामीले भन्न खोज्दैछौँ कि अब नेजा र एनआरएन एनसिसीले हामीले के भने कमसेकम यो नयाँ नेतृत्व आउनु भएको छ नेजामा, नयाँ नेतृत्वमा आएका साथीहरूलाई पनि चिन्यौँ, पुराना त हामीले चिनेका थियौँ, अब धेरैलाई नयाँलाई पनि चिनेका छौँ, तर केही नयाँ अनुहार हुनुहुन्छ, उहाँको निम्ति पनि हामी नयाँ अनुहार होला, हाम्रो निम्ति पनि उहाँ नयाँ अनुहार हुनुहोला। र मैले जान्न खोजेको के छ भन्दाखेरि अब नयाँ नेतृत्वले पहिलो कुरो त हामीले सुरुमा के भन्छौँ भने उहाँको कार्यकाल सफल रहोस्, म त्यो शुभकामना दिन चाहन्छु। र अर्को कुरो नेजा भन्दा बित्तिकै पत्रकारहरूको संस्था भन्दा बित्तिकै उहाँहरूले काम हाम्रा यो एनआरएनमा अथवा अरू संस्थामा भएका साथीहरूका समाचारहरू लेख्ने, उहाँ त समाचार लेख्ने हो, तर उहाँ धेरै आफैमा धेरै समाचार नभन्नुहोस् भन्ने मेरो चाहिँ शुभकामना छ। किनकि तपाईँहरूले हामीहरूका समाचार बढी लेख्नु, तपाईँकै समाचार हामीले भन्दै जानुपर्ने भयो भने चाहिँ त्यति राम्रो नहोला, त्यो चाहिँ अदर वे अराउन्ड हुनु पर्यो है। पत्रकारजीहरूले हाम्रा समाचारहरू कभर गर्नुहोस् भन्ने मेरो चाहिँ एउटा चाहिँ शुभकामना छ। त्यस्तो स्थिति नआओस्, मैले बुझिहाल्नु हो मैले भन्न खोजेको आशय। अनि जहाँसम्म अब के रोल हुनसक्छ के हुनसक्छ भन्दा यहाँ के हुन्छ भने मान्छे हामी बाजेले राम्रोसँग भनिहालौँ, हामी त्यत्तिकै अब कुनै एउटा संस्थामा हुँदा बित्तिकै त्यो संस्था मात्र होइन, मान्छे हामी धेरै ह्याटहरू पहिरिरहेको हुन्छौँ। अहिले म चाहिँ एनआरएनको तर्फबाट यहाँ बोलिरहेको होला, म यहाँ सोसाइटीको सदस्य पनि हुँ, म चाहिँ पूर्व रूपमा कुनै विभिन्न संस्थामा भएको पनि कुनै टिका टिप्पणी हुन सक्ला, त्यसले ती सबै कुराहरू छन्। छँदाखेरि चाहिँ हामी कुनै कुनै रूपमा कुन रूपमा कहाँ प्रस्तुत भएका छौँ, कुन प्रसङ्गमा भनिएको छ, कुन प्रसङ्गमा बोलिएको छ, ती कुरा बेगर नै केही कुराहरू लेख्दै जाँदाखेरि कहिले कहिले के हुन्छ भन्दा अलिकति नराम्रो म्यासेज गएको हुन्छ। त्यसले गर्दाखेरि ब्याकग्राउन्डहरू चाहिँ भयो भने अलिकति सजिलो हुन्छ लेखाइ गर्दाखेरि। अर्को कुरा धेरै कुरा मैले जहाँ पनि भन्ने गरेको छु, पत्रकार साथीहरूले त्यो समाचारमा अलिकति मेच्युरिटी अलिकति आओस् कि साथीहरूले राम्ररी लेख्नुहुन्छ। त्यो मैले दोहोऱ्याएर भन्छु, अस्ति पनि कहिले भनेको थिएँ, तपाईँको त्यो समाचार हो कि आफ्नो विचार हो त्यो चाहिँ क्लियर गरिदिनुहोस्। तपाईँ कहिलेकाहीँ कुराहरू चाहिँ अब त्यो समाचार भनेको के हुन्छ भन्दा कहिले कहिले न्युज दिने सेक्सनमा त यहाँ कसले कहाँ के भन्यो के को निम्ति भन्यो त्यो सबै कुरा मात्र के हुन्छ नि ती कुराहरू, तर ओपिनियन सेक्सनमा त आफ्नो पनि इन्सर्ट गरिन्छ। तपाईँले इन्सर्ट गरेको कुरा हो अथवा चाहिँ फ्याक्चुअली भएको कुरा हो, ती दुइटाकोमा अलिकति डिफ्रेन्ट हुने गरी मान्छेले बुझ्ने गरी पढ्नेले पनि बुझ्ने गरी लेख्ने तपाईँहरूले चाहिँ प्रचलन चलाइदिनु हो भने अलिकति सजिलो हुन्थ्यो भन्ने मेरो अपेक्षा हो। र तर हामीले अहिले यहाँ खोज्दैछौँ, तपाईँ नेजाको साथीहरू नयाँ नेतृत्व हुन्छ, तपाईँले हामीको एनआरएनबाट के अपेक्षा गर्नुभएको छ त्यो पनि हामीले सुनौँ, हामीले गर्न सक्ने कुरा के हुनसक्छ भन्ने कुरो। र तर तपाईँको त यहाँ त आफै विभिन्न पेसामा संलग्न हुनुहुन्छ भन्ने कुरो बालजीले भनिहाल्नु भएको छ। त्यसले गर्दाखेरि त्यो नेजा आफैमा त के भने त्यसमा संलग्न भएका साथीहरूको हक हितको निम्ति कसरी सङ्गठित हुने अथवा यसलाई चाहिँ हाम्रो प्रोफेसनलाई कसरी अगाडि बढाउने फाइदा पुऱ्याउने भन्ने होला त्यो नेजाको काम त बढी होइन र। तर इन्डिभिजुअल रूपमा पत्रकारहरू जो जो संस्थामा हुनुहुन्छ उहाँहरूलाई चाहिँ गर्दाखेरि बरु तालिम दिएर हुन्छ कि अरू प्रोफेसनल डेभलपमेन्टको अपर्च्युनिटी हुन्छ कि हेरेर साथी हो बढी धेरै चाहिँ हामीले नेगेटिभ लेख्न थाल्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि अहिले राष्ट्रपतिले पत्रकारलाई भने जस्तै पत्रकार भन्दाखेरि मान्छे जनताले ताली बजाउने स्थिति भयो नि, त्यस्तो स्थिति हुनु हुँदैन। हामी नेपालीको पत्रकारहरूको हामी सबैले इज्जत गर्ने किसिमको होस्। त्यसले गर्दा त्यो वातावरण तपाईँले कायम गर्नुहोस् र हाम्रो एक्सपेक्टेसन तपाईँ हाम्रो प्रति तपाईँको एक्सपेक्टेसन के छ त्यो पनि जानकारी पाऊँ, थाहा पाऊँ, सुनौँ। त्यति भन्दा मैले चाहिँ किन धेरै साथीले यहाँ आफ्ना कुराहरू राख्दै हुनुहुन्छ, त्यसले गर्दा म यति नै भनेर मैले दुई चार शब्द यहीँ टुङ्गाएँ। Thank you, धन्यवाद।
यही बिचमा हाम्रो यो नेजाको महासचिव किरण मराठाजी पनि आइपुग्नु भएको छ, उहाँलाई स्वागत गरौँ। त्यसपछि गोकुल ढकाल क्यालिफोर्नियाबाट नेजाका केन्द्रीय सदस्य आइपुग्नु भएको छ, उहाँलाई स्वागत गरौँ। र मैले अघि नेपालका अतिथिहरू जो सौभाग्यले आज हाम्रा सामु हुनुहुन्छ उहाँहरूको नाम भन्ने क्रममा मन्त्रीज्यू, पूर्व मन्त्रीज्यूको नाम पछि सायद एक्साइटेड भएर मैले अरू केही साथीहरूको नाम छुटाएँ जस्तो लाग्यो। सन्तोष चालिसे, उहाँ चाहिँ मेयर, गोकर्णेश्वर नगरपालिकाको मेयर हुनुहुन्छ। त्यसपछि उज्जवल बराल र प्रगतिमान, उहाँहरू चाहिँ नेपाल, हजुर, उहाँहरू चाहिँ नेपालको राजनीतिक दलसँग आबद्ध हुनुहुन्छ र ठुलै पोस्टमा उहाँहरू चाहिँ सहभागी हुनुहुन्छ। धन्यवाद, यहाँहरूलाई स्वागत छ। यसपछि म तपाईँहरूलाई बिचमा कसैलाई बोल्न मन छ भने कृपया हात उठाउनु होला, म पालै पालो आउँछु आउन चाहिँ।
धन्यवाद बालजी। म कृष्ण लामिछाने, एनआरएन बोर्ड मेम्बर। सर्वप्रथम सुदीपजी लगायत नेपाल पत्रकार, अमेरिकन नेपाली पत्रकार सङ्घका साथीहरूलाई हार्दिक बधाई। र म धेरै भन्दिनँ, बालजीले नभन भनिसक्नुभयो, त्यहाँमाथि मेरो साथी अर्जुनजीले सबै कुराहरू बिट मारिदिनु भएको छ। अघि बालजीले भनेकै कुरामा म जान्छु। पहिलो त हामी नेपाली, त्यसपछि एनआरएन गैर आवासीय नेपाली, त्यसपछि नेजा नेपाली समाज टेक्सस, एनआरएन एनसिसी, लायन्स क्लब, इन्द्रेणी, ओएनएफ, जनसम्पर्क, त्यसपछि अरू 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 जाँदै गर्छ। त्यस कारणले गर्दा म पत्रकार बन्धुहरूलाई चाहिँ के भन्न चाहन्छु भने, पहिला एनआरएन नै भएर न्युजलाई बाहिर ल्याउनु भयो भने वास्तवमा यो सबै कुराहरू त्यहीँ सकिन्छ। त्यसपछि अनि पत्रकार सङ्घ खोजौँ, त्यसपछि जनसम्पर्क समिति खोजौँ, त्यसपछि अरू सङ्घ संस्थाहरू खोजौँ। र अर्को चाहिँ नि पत्रकार बन्धुहरूले ठुला सङ्गठन र ठुला मान्छेको मात्रै न्युज छाप्ने चलन चाहिँ अलिकति घटाउनु पर्ला जस्तो छ। अलिकति बढी जोड्दाखेरि अलिकति त्यो चाहिँ गुणात्मकमा सबभन्दा बढी दुःख तल्लो संस्थाहरूले गरेका छन्। तपाईँको यालेको त्यहाँको संस्था, सामाजिक संस्था, क्यालिफोर्नियाको त्यहाँको सामाजिक संस्था, डालसको नेपाली समाज टेक्सस, बाल्टिमोरको बाना, ती संस्थाका साथीले जति एनआरएनको सभापतिले, एनआरएनको बोर्ड अफ सदस्यले काम गरे जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दा ती साथीहरूलाई चाहिँ काम गर्ने वातावरण बनाउने काम चाहिँ पत्रकार साथीहरूको। तपाईँहरूको एउटा शब्दले धेरै साथीहरूको मन भाँचिएर सामाजिक सेवा नै छोड्नु भएको छ। हाम्रा एउटा वचनले धेरै साथीहरू सामाजिक सेवा गर्न अगाडि बढ्दा बढ्दै खुट्टा लरबराएर भाग्नु भएको छ। त्यस कारणले गर्दा म चाहिँ पत्रकारका फ्यान पनि हो पहिल्यैदेखि। त्यस कारणले अब मेरो बारेमा पनि राम्रै लेख्नु होला र अरू साथीहरूको बारेमा पनि राम्रा लेखेर समाजलाई चाहिँ नै विखण्डन होइन कि जोड्ने तरिकाले अगाडि गइयो भने, र विगतमा वास्तवमा बालजीले अघि अलिकति भन्नुभयो, विगतमा एनआरएन र पत्रकारका बिचमा धेरै कुराहरू हामीले बिचमा पढ्यौँ, तर यो कार्यसमिति, हाम्रो कार्यसमिति आइसकेपछि साह्रै नै सौहार्दपूर्ण र साह्रै राम्रो सम्बन्ध पत्रकार साथीहरूको बिचमा छ। र अहिले त झन् युवा क्रान्तिकारी साथीहरू आउनु भएको छ, सुदीप किरणजी, गोकुलजीदेखि लिएर हाम्रो रामदाईदेखि लिएर सुरज भण्डारीदेखि लिएर। त्यस कारणले हामी हाम्रो पदावधि र तपाईँहरूको पदावधिसम्म एकदमै राम्रो तरिकाले काम गरौँ र समाजलाई एक बनाएर नेपालीहरूको हित र हकका लागि लडौँ भन्दै यति कुरा राख्न चाहन्छु। धन्यवाद। जय नेपाल।
Thank you. नमस्कार सबैजनालाई। मेरो नाम सुरेश पोखरेल हो, म यहीँ डालसमा बस्छु। हाम्रो यो डालसमा एउटा Nepalese cultural and spiritual centre, जसलाई एनसिएससी भन्छौँ र नेपाली मन्दिर भन्छौँ, त्यसको म महासचिवको रूपमा अहिले कार्यरत छु। र म कुनै बेला पत्रकारिताको प्र्याक्टिस गरेको एउटा पत्रकारिताको विद्यार्थी पनि हुँ। र अहिले रिसेन्टली म एउटा नेपालबाट अनलाइन जुन खबर एउटा सुरु भएको छ, space khabar.com, त्यसको यहाँ अमेरिका स्थित प्रतिनिधिको रूपमा पनि मैले 2 हप्ता अगाडिदेखि त्यो जोइन गरेको छु। र म पत्रकार भएको नाताले म यो के अरे सर्पको खुट्टा सर्पले देख्छ भने जस्तो पत्रकार भएको नाताले पत्रकारहरूका जस अमेरिकामा पत्रकारिता गर्नुभएका सम्पूर्ण साथीहरू हुनुहुन्छ, उहाँहरूको समस्या पनि म देख्छु, म छुट्याउन सक्छु। उहाँले गरेको राम्रो काम पनि वास्तवमा प्रशंसै गर्न लायक पनि छन् र उहाँहरूको हामीले पत्रकारहरूले गरेको बेइमानी पनि मैले राम्ररी छुट्याउन सक्छु। यो दुईटै पाटो छ साथीहरू। म एउटा सानो घटना सुनेर यो घटना यो यसमा चाहिँ डिस्कस होस् भन्ने चाहन्छु, सुनाएर डिस्कस होस् भन्ने चाहन्छु। 2016मा नेजाको अधिवेशनमा म एलएमा जाँदाखेरि हाम्रो सुदीपजी र गोकुल भाइको सिटी एलएमा जाँदाखेरि मैले नेपालमा एकजना सँगै काम गरेको, टेलिभिजनमा सँगै काम गरेको एकजना क्यामराम्यान दाइसित भेट भयो। उहाँले मलाई बडो गुनासो गर्नुभयो। उहाँको गुनासो के थियो भने त्यहाँ एकजना एलएमै बस्ने एकजना कथित पत्रकार, म कथित भन्छु किन भन्दाखेरि उहाँको कृत्यले गर्दा, कथित पत्रकारले उहाँलाई के प्रस्ताव गर्नुभयो भने मैले यहाँ विभिन्न मान्छेहरूको अन्तर्वार्ता लिने भएँ, तपाईँले मेरो इन्टरभ्यू खिचिदिनु पर्यो भनेर उहाँलाई भन्नुभयो।
भनिसकेपछि उहाँले के भन्नु भने म अन्तर्वार्ता खिचिदिन्छु, तर पर एपिसोड मेरो यो पैसा हो, मलाई त्यति पैसा चाहिन्छ। ती पत्रकारले सहज स्वीकार गरे र 12-15वटा एपिसोड उहाँले खिच्नुभयो, खिचेको पैसा उहाँले पाउनुभयो, उहाँलाई कुनै गुनासो छैन त्यसप्रति। तर उहाँको पेसा चाहिँ अहिले पनि भिडियोग्राफी र फोटोग्राफी हो, एलएमा गर्नुहुन्छ। अब उहाँको त पेसाले विभिन्न पार्टीमा, सभा समारोह अनेक ठाउँमा जाँदाखेरि उहाँले जो जो मान्छेले इन्टरभ्यू उहाँले खिच्नु भएको थियो ती मान्छेहरूसित भेट भयो। भेट भएपछि त्यो मान्छे ती महानुभावहरूले, ती पनि एकदम महानुभाव, उहाँहरूको पनि क्यारेक्टरका बारेमा डिस्कस हुन जरुरी छ। उहाँले भेटिसकेपछि ती क्यामेराम्यान दाईसँग गुनासो गर्नुभयो, ल तपाईँहरूले मेरो खिचेको इन्टरभ्यू उहाँ फलानु टेलिभिजनमा आउँछ भनेर मैले $1500 दिएको थिएँ, त्यो इन्टरभ्यू आएन, त्यो इन्टरभ्यू आएन। उहाँले भन्नुभयो मलाई त कामै गर्न गाह्रो भयो। उहाँले भन्नुभयो म त्यसमा संलग्न छैन, मैले यो बापत के मैले इन्टरभ्यू मात्रै खिचिदिया हो, मैले पैसा लिएको हो, त्यो कुनै इन्टरभ्यू काहीँ पनि आएन, त्यो गुनासो उहाँले गर्नुभयो। यो दुईवटा पाटो छ। मैले भने त्यही भएर कथित पत्रकारले पैसा लिएर बेइमानी गर्यो, तर 1500 दिएर इन्टरभ्यू खिचाएर त्यो इन्टरभ्यू खिच्नलाई 1500 दिने हामी समाजका हामी नेताहरू, समाजका अगुवाहरू पनि कम दोषी छैनौँ। गिभ एन्ड टेक त्यसरी चलिरहेको साथीहरू। आज भर्खर म एउटा स्ट्याटस यहाँ सूर्यजीले एउटा स्ट्याटस लेख्नु भएको छ। सूर्यजी आफै पत्रकार हो, एउटा टेलिभिजन सो चलाउनुहुन्छ। उहाँले एउटा आज अनलाइन एउटा कुन अनलाइनलाई शुभकामना दिँदाखेरि उहाँले एउटा लेख्नु भएको छ, पत्रकारिताको माध्यमबाट, पत्रकारिताको नाममा समाज भाँड्ने भन्दा बाहिर रहेर उहाँले यो शब्द लेख्नु भएको छ। उहाँलाई पनि थाहा छ भनेको हामीले सबैले रियलाइज गरेको, हामीले पत्रकारिताका मार्फतबाट सिप जसले विवेकलाई बन्धक नराखिकन पत्रकारिताको आचार संहितामा रहेर जसले काम गर्नुभएको छ, थुप्रै साथीहरूले काम गर्नुभएको छ, थुप्रै साथीहरूले समाचार लेख्नु भएको छ, थुप्रै साथीहरूले आर्टिकल लेख्नुहुन्छ, ती सलामका पात्रहरू हुनुहुन्छ। म उहाँहरूलाई सलाम गर्न चाहन्छु। तर पत्रकारिताको नाममा कमाउने धन्दा, पेड जर्नलिजम इन्डियामा मात्रै होइन, इन्डियामा त खुलम खुला कानुन बनाएर भएको छ, पेड जर्नलिजम अमेरिकामा पनि सुरु भएको छ। साथीहरू, यसलाई बन्द गर्न जरुरी छ, यसलाई बन्द गर्न जरुरी छ। यसले बदनाम गराएको छ। अहिले यहाँ कुरा आयो, यस डालसमा यहाँका लोकल संस्थाहरूले जतिको काम एनआरएन आइसिसीले, एनआरएन एनसिसीले पनि गरेको छैन। उहाँहरू त्यो कसैले पनि त्यो दुःख गर्नुभएको छैन। एनआरएन एनसिसीलाई जोगाइराख्ने कामै त्यहाँको लोकल संस्थाहरूले गर्छ। यी सबै कुराहरू किन भन्दाखेरि पत्रकार समाजको ऐना हो भनिन्छ। हामीले समाजलाई मिसलिड कतै गरिरहेको छैनौँ। कुनै पत्रकारलाई मैले पैसा दिएर मेरो बारेमा पुरा प्रशंसाका गरेर तपाईँको 1 घन्टा फेसबुकमा इन्टरभ्यू गराएर चाहिने नचाहिने मेरो ममाथि तपाईँको के भन्छ अब अनेक त्यो प्रशंसाका त्यो भारीहरू बिछाएर समाजमा दिँदाखेरि त्यो गलत म्यासेज गयो कि गएन? कसैको ओभर मूल्याङ्कन पनि नगरौँ, कसैको अवमूल्यन पनि नगरौँ, यो जरुरी छ। तर यसमा यो होल पत्रकारिताको सिनारीको मैले कुरा गरेको, यसमा नेजाले कन्ट्रोल गर्न सक्छ भन्ने कुरा चाहिँ म चाहिँ त्यो पक्षमा छैन। पत्रकारिता गर्ने हो भने त्यो नैतिकता, हाम्रो आचार संहिता भनेको नैतिकता हो, विवेक हो, त्यो कुरालाई फलो गरौँ साथीहरू। यो डिस्कसमा जाओस् भनेर मैले यति कुरा गरेको हो। धन्यवाद।
धन्यवाद सुरेश दाई। हामीले यत्रो कुरा गरिरहँदा मैले देखिरहेको छु हाम्रो सुमन थापाजी, नेपाली समाज टेक्सस एनएसटीका अध्यक्ष सुमन थापाजीलाई म रेकग्नाइज गर्न चाहन्छु। धन्यवाद, उहाँलाई स्वागत गर्न चाहन्छु। यसपछि आफ्नो परिचय र छोटो कृपया, सायद सुरेश दाई जस्तो प्यासनेट चाहिँ सबै साथीहरूको नहुन पनि सक्छ।
Thank you बाबुजी। सर्वप्रथम त अब डालसभित्र र डालस बाहिर नेपालदेखि आउनुभएका सम्पूर्ण रेस्पेक्टेड पर्सनालिटिजहरूलाई मेरो welcome र नमस्कार। मेरो नाम चाहिँ मनोज सिग्देल हो। म American Nepalese chamber of कमर्सको अहिलेको प्रेसिडेन्ट पनि हो र मसँग खासै धेरै कुरा केही पनि छैन। म यो पेसाले यो नेजासँग त्यति धेरै आबद्ध पनि छैन र मलाई त्यति धेरै डिटेल पनि थाहा छैन। तर न्युली इलेक्टेड हाम्रो नेजाको सबै इलेक्टेड साथीहरूलाई उहाँको कार्यकाल सुमधुर र सक्सेसफुल रहोस् र सबै पेसामा आफ्नै पेसागत समस्याहरू हुन्छ, त्यसलाई आत्मसात गरेर त्यसलाई फिगर आउट गरेर त्यसबाट निस्किनु होला र one after another one improve गर्दै जानु होला। र मलाई चाहिँ यो च्याम्बरसँग रिलेटेड, बिजनेससँग रिलेटेड भएकोले एउटा सानो क्युरियोसिटी छ, एउटा सानो सजेसन जस्तो।
मैले धेरै त पढ्छु, म पनि कतिपय साथीहरू मेरो फेसबुकमा पनि साथीहरू हुनुहुन्छ, पत्रकार साथीहरू, उहाँहरूको सबै पोस्टहरू म हेर्छु। धेरैजसो पोलिटिकल, सोसियो पोलिटिकल कुराहरूलाई लेखेको पाउँछु म। तर हामी यहाँ यसो मैले सरस्वती हेरेँ भने मोस्ट मेजोरिटी अफ the मान्छेहरू चाहिँ कुनै न कुनै हिसाबले बिजनेससँग आबद्ध हुनुहुन्छ। उहाँहरूको इस्टाब्लिसमेन्ट, उहाँहरूको क्यारियर प्रोग्रेसन बिजनेसबाटै भएको छ। तर मैले यो सोसियो इकोनोमिक सेक्टरतिर लेखेको मैले कहिले पनि बिरलै देखेको छु, एक दुईवटा छन्। त्यो चाहिँ एउटा अत्यन्त जरुरी पाटो होइन र तपाईँहरूले यसमा अब आगामी दिनहरूमा लेख्नलाई कस्तो खाले पहल गर्नुहुन्छ, ब्यालेन्स्ड र एउटा इन्करेजमेन्ट हुने खाले, त्यो चाहिँ अब नेजाकै साथीहरूले आफ्नो मन्तव्य व्यक्त गर्दाखेरिमा यसो प्रश्न पारिदिनु भयो भने सबैलाई हेल्प हुन्थ्यो। Thank you.
नमस्कार, म रेशम घरती लबकबाट, यहाँबाट 350 माइल्स वेस्टमा पर्छ। म त्यहाँबाट आएको। म अहिले ब्लड डोनर्स अफ अमेरिकाको केन्द्रीय एक्जिक्युटिभ भाइस प्रेसिडेन्ट हो। Donate the blood save life भन्ने यो नाराको साथ हामीले गत मेमा अधिवेशन सम्पन्न गरेका थियौँ। यहाँ साथीहरूले भन्नुभयो धेरै सङ्घ संस्थाका कुराहरू। म एउटा के भन्न चाहन्छु भने हाम्रो कृष्ण भाइले भन्नुभयो अघि साना संस्थाहरूले धेरै काम गरेका हुन्छन् ठुलाहरूलाई, र ठुलाहरूलाई आड दिएका हुन्छन्। त्यसो हुनाले साना संस्थाहरू अथवा लोकल संस्थाहरूलाई माइनस गर्न हुँदैन भन्ने म पनि त्यसमा एकदम सहमत छु। अर्को कुरा के छ भन्दाखेरि कोही मान्छेको विचार, बिजनेस अथवा आफ्नो लगाव के छ भन्नुभन्दा पनि त्यो संस्थासँग मान्छेहरूले किन लागेका छन्, किन खोलेका छन् भन्ने कुराहरूमा मान्छे आफू चाहिँ अलिकति अगाडि बढ्न चाहन्छ। मैले यो किन भन्न चाहेको भन्दाखेरि म पेसाले नर्स हो। नर्स भएको हुनाले अब यो ब्लडको खाँचो कति पर्छ, ब्लडको कति महत्त्व हुन्छ भन्ने कुराहरू के कुराहरू मैले बुझ्ने मौका पाएँ। नेपालमा थुप्रै सुत्केरीहरू रगत नपाएर मरेका हुन्छन्। अमेरिकामा पनि त्यस समस्या हुन्छ, कुनै कुनै रेयर ब्लडहरू हुन्छ, यहीँ अमेरिकामा पनि ब्लडको समस्या हुन्छ। यसलाई हामीले यो चेतना फैलाउने हिसाबले यो संस्था खोलेको, यो यसमा अरू केही पनि होइन। यस्तै थुप्रै संस्थाहरू छन्। हाम्रो बालजीले भन्नुभयो एनआरएन, बाइफल्टमा एनआरएन हो हामी। पदमा भए पनि, सदस्य भए पनि, नभए पनि हामी एनआरएन हौँ। यो एनआरएन चाहिँ छाता सङ्गठन बनोस्, बनिराखेको छ। यसको उत्तरोत्तर प्रगति होस्, यसले सबैलाई समेटेर जान सकोस्, एउटा अभिभावकत्व दिन सकोस्, मेरो शुभकामना। अब नेजाको बारेमा धेरै मलाई थाहा थिएन। हाम्रो भोलाजी, भोला आचार्य निवर्तमान अध्यक्षसँग भेट भयो। उहाँ लगभग सर्नु भएपछि उहाँसँग धेरै इन्टरेक्सन गर्ने मौका पाएँ। त्यसपछि बल्ल यसबारेमा थाहा भयो। नेजा अथवा पत्रकारिता कसैले के गर्छ कसो गर्छ, त कालो छस् त गोरो छस् भन्ने र अर्कोले भनिदियो भने आफैले ऐना हेर्न भ्याउँदैन मान्छे, अथवा हेर्छ हेर्दैन, तर कसैले भनिदियो भने थाहा हुन्छ। यो आफूले ऐना हेर्नुभन्दा पहिल्यै त यस्तो छस् भनिदिने काम पत्रकारहरूको हो। त्यसलाई चाहिँ साथीहरूले धेरै प्रश्न पारिसक्नुभयो। यो अमेरिकाभरि मात्रै होइन, विश्वभरि नै पत्रकारहरूको यति भूमिका हुन्छ। यसलाई कुनै पनि लुकेका छिपेका कुराहरूलाई प्रस्ट्याइदिने भूमिका हुन्छ। यसकारण आजको प्रोग्राम मैले सुनेपछि आउनु मन लाग्यो, आएँ, साथीहरूले स्वागत गर्नुभयो। Thank you so much. यति नै हो।
हस्, धन्यवाद। आजको विषयवस्तु म एक्चुअली यहाँहरूलाई फेरि रिमाइन्ड गराउन चाहन्छु, समुदायमा सञ्चारको भूमिका। मलाई थाहा छ यहाँहरूसँग गर्नुपर्ने कुराहरू थुप्रै छन्, धेरै छन्, उथल पुथल हुन्छ। कहिलेकाहीँ अब माइक अब आयो भने अब एउटा फोरम हो नि त यो भनेको, गर्न मन लाग्छ, तर कृपया हामीले 1 बजे हामीले प्रोग्रामलाई ऱ्यापअप गर्नुपर्ने हुन्छ। त्यो भएर तपाईँहरूको मन्तव्यलाई अत्यन्तै टु the point, सञ्चार, समुदायमा सञ्चारको भूमिका तपाईँको पोइन्ट अफ भ्यूबाट के हुन सक्छ त्यसैमा फोकस गरिदिनु होला। बाँकी भूमिका पछि बाँध्दै गरौँला लन्च आवरमा। म यसपछि माइक्रोफोन सायद अगाडि बढाउँ, त्यहीँबाट। सबैले बोल्न पर्छ भन्ने चाहिँ छैन है, मैले खालि अपर्च्युनिटी चाहिँ मात्रै दिन्छु।
मेरो नाम ध्रुवराज सिग्देल हो र म नेपालबाट आएको 3-4 महिना भयो यहाँ। र त्यसपछि अब उपस्थित हुनुभएका सम्पूर्ण सबै साथीहरू, अलिक ठुल्ठुलो पदमा बस्नुभएका पत्रकारिताको क्षेत्रमा होस्, मन्त्री उपमन्त्री आउनुभएको छ र उहाँहरू सबैलाई स्वागत गर्दै र यहाँका सम्पूर्ण साथीहरूलाई स्वागत गर्दै म आफ्नो दुईवटा वक्तव्य भन्नाले पत्रकारिता भनेको ऐना हो समाजको, पत्रकारिता भनेको समाजको ऐना हो र सब पत्रकारिताले यो जगतले सम्पूर्ण लुकेका र देखिएका नदेखिएका सबै कुराहरूलाई प्रस्ट्याउनुपर्छ भन्ने कुरा म यति भन्दै आफ्नो शब्द दुई शब्द यहीँ।
समुदायमा सञ्चारको भूमिका।
नमस्कार, म धनञ्जय ढकाल, म युएसमा बस्छु। नेजाका नयाँ कार्य समितिलाई म हार्दिक शुभकामना र बधाई दिन चाहन्छु र हाम्रा पाहुनाहरूलाई डालसमा म स्वागत गर्न चाहन्छु। मेरो खास कुरो के छ भने अब सबैले नेजाको उसमा चाहिँ गर्नुभएको छ। नेजा यहाँ च्यालेन्जिङ छ पत्रकारिता, किनभने उहाँहरूको यो पहिलो पेसा होइन। उहाँहरू कसै सबैले एक एक आफ्नो पेसा गर्नुभएको छ, बाँकी रहेको समय भोलिन्टियरको रूपमा पत्रकारिता गर्नुभएको छ। यो कुरो रियल साधारण पब्लिकका घटनाहरू मात्रै हेर्न पाइन्छ। त्यसो हुनाले हामी यहाँ बस्ने नेपालमा त भएन भएन, व्यवस्थापन पक्षमा चाहिँ अलिकति कमजोरी देखिराखेको छु मैले कि पत्रकारिता ज्ञानमूलक पनि हुनु पर्यो, होइन, शिक्षाप्रद पनि हुनु पर्यो र घटेका घटना न्युज पनि आउनु पर्यो। त्यसो हुनाले यहाँ अहिले उहाँले भन्नुभयो उद्योग व्यवसाय सम्बन्धीका न्युजहरू छन्। यहाँ डालसमा अहिले दिनदिनै सांस्कृतिक प्रोग्रामहरू हुन्छ, त्यसका न्युजहरू पनि छन्, शिक्षाका न्युजहरू पनि छन्। होइन, अब खालि नेपालको जस्तो कमाउने हिसाबले र आफूलाई चिनाउने हिसाबले खालि कार्यक्रमको उद्घाटन नेताहरूले भनेका कुराहरू मात्रै नलेखियोस् न्युजमा, कि सबैलाई समेट्ने किसिमले साहित्यका कुराहरू छन्। यहाँ साहित्यका कति कार्यक्रमहरू छुटेको न्युजले कभर नगरेको मैले भेटिरहेको छु। सांस्कृतिक कार्यक्रमहरू छन्, त्यसलाई न्युजले कभर गरेको देखिरहेको, किनभने त्यहाँ जहाँ आफूलाई फाइदा छ, आफूलाई सबले चिन्छन् र आफूलाई त्यसमा अरू कुराले फाइदा छ, त्यसमा मात्रै बढी फोकस गरेर न्युज लेखेको मैले महसुस गरेको छु। व्यवस्थापन धेरै कमजोर छ। अबको कार्य समितिले त्यो व्यवस्थापनलाई एउटा प्रोफेसनली चाहिँ कलाकारिता, खेलकुद सम्बन्धी, सांस्कृतिक सम्बन्धी, शिक्षा सम्बन्धी, व्यापार सम्बन्धीको व्यवस्थापन गरेर कसले के लेख्ने हो भन्ने कुरो क्लियर गरेर न्युज आओस्। जस्तो एउटा सानो साधारण पब्लिकले नेपाल अमेरिकाको नागरिकता लिनुको लागि के गर्नुपर्छ र यहाँको गभर्मेन्ट पोलिसीले के गरेको छ भन्ने न्युजहरू उनीहरूले चाहिँ जानकारी आओस्। यस्तै किसिमको यहाँ भएका जुन जति न्युजहरू चाहिँ पब्लिकहरूलाई पनि केही एउटा सन्देश जाओस् भन्ने किसिमको हिसाबले व्यवस्थापन गरेर जानेछ भन्ने म अहिले नयाँ कार्य समितिसँग अपेक्षा गर्छु। धन्यवाद।
हस्, धन्यवाद। समुदायका साना तिना कुराहरूलाई पनि समुदायका हरेक पक्षलाई चाहिँ पत्रकारिताले समेट्नुपर्छ भन्ने उहाँको विचार हो। यदि मैले यहाँ दुईचोटि यसो गरेँ भने तपाईँहरूलाई सम्मानजनक मैले रिमाइन्ड गराएको हो कि टाइम अब भयो भनेर है, अन्यथा नलिनु होला।
धन्यवाद मेरो सबैजना मित्रहरूलाई एकमुष्ट नमस्कार। म चाहिँ डालास एभरेस्ट लायन्स क्लबको अध्यक्ष अहिले, अनि अरू दुई तिनवटा संस्थासँग पनि आबद्ध छु। जस्तो नेपाली राइनोज क्रिकेट क्लबको पनि म अध्यक्ष हो र अनखन हो। यसै क्रममा कस्तो छ भने म एउटा सानो मलाई घटेको घटना भन्छु। 2010मा चाहिँ मेरो छोरी 10 वर्षकी थिइन्। हाम्रो चाहिँ कम्युनिकेसन ग्याप धेरै नै छ। बाबा, you don't know anything, you never went to school here, उनले भन्दाखेरि अब म चाहिँ पूर्व प्राध्यापक पनि हो त्रिभुवन विश्वविद्यालयको, अनि इन्जिनियर पनि हो, म पेसाले त्यही नै गर्छु। तर मैले मेरो घरभित्रै नै केही पनि भन्न नसकेको अवस्था रहेछ। 99% सङ्घ संस्थाका नेतृत्व गर्ने चाहिँ पुरुषहरू हुनुहुन्छ होइन। घरमा गाली खाने अथवा अनेक कारणले श्रीमतीलाई थाहा पनि हुँदैन, 10% होला। त्यसपछि बच्चालाई त 1% मात्रै थाहा हुन्छ ती कुराहरू। भनेपछि हामीले पनि पढेर आएका छौँ, हामीले आफ्नै कुरो घरभित्र भन्न सकेका छैनौँ। त्यसपछि म सामाजिक सेवामा त यहाँ सबैले चिन्नुहुन्छ, लागेकै हो। अब चाहिँ केही देखाउनै पऱ्यो भनेर म लायन्स क्लब जोइन गरेँ। अनि त्यसपछि हामी भोलिन्टियर गर्नलाई परिवारसहित जान थाल्यौँ। मैले एउटै संस्था त्यो राम्रो पाएँ, लायन्स क्लब, जसले चाहिँ परिवारका सबै सदस्यलाई लान्छ। अनि अर्को प्रब्लम के छ भने अब अहिले मेरो छोरी चाहिँ डिस्ट्रिक्टमा काउन्सिल ट्रेजरर पनि भइसकेको छन् 18 वर्षको उमेरमा गर्दै गर्न लाग्यो। यही क्रममा अब अर्को प्रब्लम के छ भने हामी नेपालीमा लेख्छौँ, फेसबुकमा प्रचार गर्छौँ, आफै रमाउँछौँ। हाम्रो नेपाली समाजमा यति धेरै पोटेन्सियालिटी छ, हामीले अमेरिकन मेन स्ट्रिममा लानै सकेका छैनौँ। हाम्रो पहिलो मैले अघिको जोडेको कारण के भने हामीमा भएको कुरो हाम्रो आफ्नै घरभित्र सन्तानलाई लान सकेका छैनौँ। तेस्रो कुरो हाम्रो समाजभन्दा बाहिर लान सकेको अवस्था छैन। र नेपालीमा मात्र होइन कि इङ्ग्लिसमा पनि हामीले भन्नुपर्ने हुन्छ। जस्तो अब अलिकति बायसनेस त भइहाल्छ, अघि नै उहाँहरूले भन्नुभयो होइन, साह्रै नै राम्रो। जस्तो एउटै मात्र डालास एभरेस्ट लायन्स क्लबले एउटा हाई स्कुल अर्घाखाँची जिल्लामा बनायो। सायद अमेरिकामा रहेको संस्थाहरूमध्येमा सबभन्दा धेरै $75,000 हाई स्कुल बनायो, कहिले पनि पत्रिकामा आएन। यहाँ धेरै पत्रकारहरू उहाँहरूले एटलिस्ट जस्तो म नेपाली राइनोजको प्रेसिडेन्ट हो, जसले चाहिँ युएस कप जित्यो, सबैलाई थाहा छ। यहाँ चाहिँ हाम्रो लास्ट इयर डिपिएल भएको थियो, डालास प्रिमियर लिग, कोही पनि साथीहरू आउनु भएन, पत्रिकामा पनि आएन एक दुईचोटि भन्नु। जबकि ह्युस्टनमा 400-500 मान्छेहरू त्यहाँको लोकल पत्रिकाले भन्दाखेरि हामीले अमेरिकाको सबभन्दा ठुलो प्राइज जितेका थियौँ। त्यसले के गर्छ भने मनोबल बढाउँछ उसलाई। र त्यो कुरा इङ्ग्लिसमा लेखेर हामीले अरू समुदायलाई पनि, नेपाली राइनो जति इन्डियन बङ्गलादेशी अरू कम्युनिटीमा छ, हामीसँग अहिले 6जना इन्टरनेसनल प्लेयरहरू छन् मेसी जस्ता हाम्रो क्लबमा। त्यो कुरा यहाँ ठाउँ पनि पाउँदैन, व्यक्तिहरूलाई भने पनि त्यसलाई वास्ता पनि गरिँदैन। त्यसले गर्दाखेरि पत्रकारको भूमिका धेरै ठुलो हुन्छ। कमसेकम म पत्रकार वर्गहरूलाई के रिक्वेस्ट गर्छु भने तपाईँहरूले हरेक सङ्घ संस्थालाई एटलिस्ट महिनामा एकचोटि इन्क्वायरी गर्नुहोस्, कार्यक्रमहरू के के छ। कतिपय व्यक्तिहरू आउँदैनन् भन्नलाई, तपाईँहरूले आफैले खोज पत्रिका गर्नुपर्ने मैले देख्छु। धन्यवाद।
हस्, धन्यवाद खलराज पन्तज्यू। अब मैले घर गएर मेरो श्रीमतीलाई यदि सोधेँ कि तिम्रा गुनासाहरू मसँग कति छन् भनेर सोधेँ भने उनले एक पेज त पक्कै पनि निकाल्छन्। त्यही भएर गुनासा छन् हामी सबैका, किनभने हामी आफै पनि न पत्रकार पर्फेक्ट छौँ न हामी समुदायका लिडर नै पर्फेक्ट छौँ, कहीँ न कहीँ हामी ब्यालेन्स गर्नै पर्ने हुन्छ। त्यही भएर भूमिका चाहिँ के हुनुपर्छ त्यतातिर तपाईँहरू फोकस भइदिनु होला। अब गुनासा त मेरो विचारमा हामी पर्सनल रिलेसनसिपमा बेस्ड हुन्छ धेरै कुराहरू। पर्सनली फोन गरेर ए मेरो किन समाचार छापिनु भाइ भन्नु चिन्नु भएको छ होइन, एटलिस्ट सबैलाई यो सल्लाह खलराजीलाई मात्र होइन। त्यो भएर गुनासातिर त्यतातिर नगइदिनु होला। फेरि गुनासातिर गयो भने ब्याक एन्ड फोर्थ हुन्छ, लामो हुन्छ सर,
मेरो गुनासो भन्दा पनि कम्युनिकेसन त्यसरी नगएको भन्ने उदाहरणको लागि कम्युनिकेसन चाहिँ भएन, लैजाउँ भन्ने कुरा मात्रै हो, त्यो प्रसङ्ग जोडे मात्रै हो।
गर्नु हुँदैन एकदम। हस् हस् हस्, thank you sir, please.
सर्वप्रथम नमस्कार सबैलाई। प्रोग्रामका chairman, नेजा president, former ministers of Nepal अनि सम्पूर्ण विभिन्न अरू डिस्ट्रिक्टबाट आउनुभएका हाम्रा पाहुनाज्यूहरूलाई डालसमा स्वागत, सम्पूर्ण एनआरएन मित्रहरू। मेरो नाम चाहिँ बिएन पन्त। करेन्टली म युनाइटेड नेपालिज एसोसिएसनको प्रेसिडेन्टको रूपमा सर्भिस गर्दैछु र म विगत डालस एभरेस्ट लायन्स क्लबको past president, immediate past president. अब आज यो महत्त्वपूर्ण प्रोग्रामको एउटा सुरुवात गर्नुभएको छ। बोल्न त मन थिएन, त्यही पनि अब एउटा मान्छेको दिमाग हो, अलिकति केही कुराहरू आइहाल्यो र म त्यस्तो आक्षेप लगाउने कुरा गरिरहेको छुइनँ। सर्वप्रथम अब जर्नालिजम हामीले कस्तो खालको प्र्याक्टिस गर्नुपर्छ। अब जर्नालिजम भनेको एउटा इन्डिपेन्डेन्ट कुरा पनि होइन, यो ग्लोबल प्र्याक्टिस पनि हो र जर्नालिस्टहरू पनि हाम्रो समाजकै मान्छेहरू हुनुहुन्छ। उहाँहरू पनि तपाईँ हामी जस्तै एउटा चाहिँ सोसल कन्स्ट्रक्टमा अपरेट गर्ने मान्छेहरू हो, यद्यपि उहाँका अर्गनाइजेसनल इथिक्सहरू छन्। एउटा कुरा के छ भने अघि भनिसक्नुभयो कि जर्नालिजम अर्थात् पत्रकारहरू भनेको हाम्रो समाजका एउटा ऐना हो। त्यसो भएको हुनाले उहाँहरूले कस्तो म्यासेज लेख्नुहुन्छ भन्ने कुरा हाम्रो सामाजिक चरित्र पनि हो। यो कुरा हामीले ख्याल गर्नुपर्छ। यहाँनिर एउटा बुद्धको सानो, म धेरै समय नलिकन एउटा सर्ट एउटा चाहिँ प्रसङ्ग ल्याउँछु। बुद्ध एकजना महिलाको घरमा बास बस्न जानुभएको थियो अरे। त्यो हुँदाखेरि उहाँलाई ठुलो आक्षेप लागेछ, यी महिला चाहिँ चारित्रिक रूपमा क्यारेक्टरलेस छिन्, तपाईँ यस्तो महिलाकोमा किन बस्नुहुन्छ भनेर उहाँलाई गाउँका मुखियाहरूले धेरै कुराहरू गर्नुभएछ अरे। अनि उहाँले सबैलाई ल तपाईँहरू आउनुहोस् भनेर भन्नुभएछ अरे।
त्यसो भनिसकेपछि उहाँले सबै ल मैले गल्ती गरेछु भने तपाईँहरू मलाई एउटा कुरा सिकाइदिनुहोस् भन्नुभएछ अरे। अनि उहाँले भन्नुभएछ यहाँको सबैभन्दा ठुलो मुखिया को हो भनेर भन्नु, मुखिया आउनुभएछ अरे। अनि उहाँले भन्नुभएछ तपाईँ एक हातले मलाई ताली बजाइदिनुहोस् भन्नुभएछ अरे। अनि एक हातले ताली बजाइदिनुहोस् भन्दा होइन यो त असम्भव छ, हुन सक्दैन भनेर भन्नुभएछ अरे उहाँले। अनि भन्नुभएछ अरे उताले त्यसो भए यी महिला चाहिँ कसरी चरित्रहीन बनिन् त? अब यहाँनिर प्रसङ्ग भनेको के हो भने पत्रकार र हाम्रो जनसमूहको एउटा त्यो रिलेसन छ। त्यसो भएको हुनाले हामीले पनि उहाँहरूलाई एउटा गुड पत्रकारिता गर्नको लागि बाटो बनाइदिउँ। सबैले आफूले आफू पहिला सज्जन बनौँ, समाजलाई राम्रो हित गर्ने हामी कसरी प्र्याक्टिस गर्ने कुरा गरौँ, त्यो सबैको लागि राम्रो हुन्छ। र पत्रकार बन्धुहरूले पनि अब त्यो खालको प्र्याक्टिस गरेर अमेरिकामा बस्ने नेपाली समाजहरूका समस्याहरू के हुन्, हाम्रो अन्टरप्रेनरसिपको कुराहरू के हो, मेन स्ट्रिमको कुराहरू के हो र लेख्नुपर्ने कुराहरू के हो, यो कुराहरूलाई मनन गरेर व्यक्तिगत रूपमा चाहिँ एउटा इन्फ्लुएन्स आउने कुराहरूलाई नराखिकन गरिदिनु भयो भने I think हाम्रो समाज अगाडि बढाउन सक्छ। म यही तपाईँहरूलाई अनुरोध गर्दै शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद बिएनजी। कथा अत्यन्त मिठो कथा हो, अरूले कथा चाहिँ नबनाउनु होला है प्लिज।
नमस्कार।
उहाँको कथा अत्यन्त राम्रो थियो, त्यही भएर।
नमस्कार। यहाँ बाहिरबाट आउनुभएका सम्पूर्ण महानुभावहरूलाई म एचडिएनपी इन्टरनेसनलको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। मेरो नाम देवी आचार्य हो। लामो समयदेखि अमेरिकामा बसोबास गर्दै सिन्स 2012देखि Feed the Homeless Mission here Dallas Fort Worth and नेपालमा म काम गरिरहेको छु, ब्लड डोनेसन। यसको अलावा सिटी अफ आर्लिङटन डिडब्ल्युजी सिटी काउन्सिलको पब्लिक रिलेसन सम्बन्धी म एफिलिएटेड छु। अब यहाँ गुनासै गर्ने भने त कति छन्, म त्यतातिर जान्न। अघि कृष्णजीले, अर्जुनजीले, सुरेशजीले भनेका समग्र कुराहरूलाई म मेरो पूर्ण रूपमा समर्थन गर्दै तिनै कुराहरूलाई सुधारेर पत्रकारिता यस्तो होस् जो यति न्युट्रल, इन्डिपेन्डेन्ट होस्, सहीलाई सही, गलतलाई गलत र सच्चा कुरालाई समाजमा ल्याउने र समाजमा भएका कुराहरूलाई कम्युनिटीमा पुर्याउने काम पत्रकारले गरोस् भन्ने मेरो यहाँहरूलाई अनुरोध छ। अनि फाइनलमा म धेरै बोल्दिनँ बालजी। अनि यहाँ स्पेसली पत्रकार भाइहरूसँग मेरो अत्यन्तै सुमधुर सम्बन्ध छ। म चाहिँ मेरो कम्प्लेन उहाँहरूसँग छैन। डिसीदेखि लगायत न्युयोर्क, स्पेसली डालास फोर्ट वर्थमा रहेका हाम्रा पत्रकार भाइहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, I really appreciate it. जुन पनि मैले काम गरेको छ, फिड र एचडिएनपी इन्टरनेसनलले 400 मान्छेलाई, भिखारीहरूलाई चाहिँ खाना खुवायो। लेखिदिनुहुन्छ, मैले लेख्नु नि भन्नु पर्दैन, देख्नुहुन्छ होला फेसबुकमा लेखिदिनुहुन्छ। I really appreciate it. किन त्यो सानो यो भनेको एउटा कम्युनिटी अवेरनेस प्रोग्राम हो। यो अवेरनेसले तपाईँहरूले पनि हेल्प गर्न सक्नुहुन्छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
नमस्कार। सर्वप्रथम त नेजाका नवनिर्वाचित पदाधिकारीहरूलाई स्वागत छ। मेरो नाम प्रेम शाही हो। म चाहिँ सुदूरपश्चिम नेपाली समाजको अध्यक्ष हो। अनि अब समुदायमा सञ्चारको भूमिका सम्बन्धमा केही कुरा अघि चाहिँ मनोजजीले पनि भनिहाल्नुभयो। एज ए बिजनेस अन्टरप्रेन्योर म के कुरा भन्न चाहन्छु भने, जस्तै उहाँले भन्नुभएको जस्तो सोसियो पोलिटिकल कुराहरूलाई चाहिँ बढी चाहिँ प्रमोट भएको छ, तर as a businessman or entrepreneur हामीहरू यहाँ धेरै बिजनेसम्यानहरू म देखिरहेको छु, सुनिलजी हुनुहुन्छ, सुमनजी हुनुहुन्छ, तर यो समाजमा अन्टरप्रेनरसिप डेभलपमेन्टको लागि पत्रकारितालाई कसरी चाहिँ रोल प्ले गर्नुपर्छ भन्ने कुराहरूमा पनि हामीले फोकस गर्नुपर्छ जस्तो लाग्छ मलाई, होइन? किनभने एज ए उद्यमीहरूले यहाँ दसौँ सयौँलाई रोजगारी पनि दिएका छन्, होइन? अब त्यो भनेको समाजलाई बनाउने कुराहरूमा उद्यमीहरूको रोल ठुलो छ। अब उनीहरूलाई कसरी चाहिँ प्रमोट गर्ने, उनीहरूको कामलाई कसरी एन्करेज गर्ने भन्ने कुराहरूमा पनि समाजले चाहिँ पत्रकारहरूले चाहिँ रोल प्ले गर्नुपर्छ जस्तो लाग्छ मलाई। अनि सुदूरपश्चिम नेपाली समाजको अध्यक्ष भएको नाताले म एउटा अनाउन्समेन्ट के गर्न चाहन्छु भने, हामीले चाहिँ गौरा पर्व चाहिँ वर्षेनी मनाउँदै आएका छौँ। अनि यसपालि चाहिँ सेप्टेम्बर 2 गतेको दिनमा नेपाली मन्दिरमा चाहिँ कार्यक्रम छ। त्यसैले यहाँ सबैको उपस्थितिको लागि म हार्दिक अनुरोध गर्दछु। Thank you.
Hello, नमस्कार। आजका कार्यक्रमका अध्यक्षज्यू, कार्यवाहक सभापति होइन अध्यक्ष सुनिल शाहज्यू र आजका प्रमुख अतिथि पूर्व मन्त्री, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय दाई दीपक गिरीज्यू र अर्का आजका कार्यक्रमका आकर्षक व्यक्तित्व नेजाका भर्खरै निर्वाचित सभापति ज्यू र नेपालबाट पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू र टेक्सास बाहिरबाट पाल्नुभएका विभिन्न सङ्घ समिति सङ्गठनका पदाधिकारीज्यूहरू, एनआरएनका सम्पूर्ण पदाधिकारीज्यूहरू र सबै गण्यमान्य व्यक्तित्वहरू, महिला दाजुभाइ दिदीबहिनीहरूमा म ज्ञानेन्द्र राज कार्की, नेपाली जनसम्पर्क समिति डालस फोटो च्याप्टरको तर्फबाट हार्दिक स्वागत अभिवादन टक्राउन चाहन्छु। र मेरो खासै इस्यु मैले बोल्ने खासै पोइन्टहरू छैन, किनभने मैले जे बोल्न चाहेको थिएँ साथीहरूले उठाइसक्नु भएको छ, म त्यसमा दोहोऱ्याएर जान चाहन्न। र मेन अहिले पत्रकारिता, अब टेक्सासमा धेरै पत्रकार मित्र हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, दाइहरू हुनुहुन्छ, उहाँहरूको योगदान हामीले अतुलनीय नै छ। तथापि आर्थिक, सामाजिक र राजनीतिक इस्युहरूलाई सबैलाई संयोजन गरेर अलिक कमै लेखिएको हो कि जस्तो चाहिँ लागिरहेछ, हुनसक्छ मैले कम पढेर पनि होला। र सङ्गठनिक कुराहरूलाई पनि यता कता लुकाउने चाहिँ गरिएको छ हल्का। जस्तो उदाहरण जनसम्पर्क समितिको एउटा उदाहरण म आफ्नो दिन्छु। जनसम्पर्क समिति भनिन्छ तर डालस च्याप्टर, फलान च्याप्टर अथवा केन्द्रीय समिति भनेर त्यो नछुट्याइँदा के हुन्छ भने पढ्ने पाठकलाई अलिक कता कता म कहाँ कहाँको कार्यक्रम भनेर कन्फ्युज हुँदो रहेछ। बाहिरकोलाई हामीलाई थाहा हुन्छ आयोजक भएको नाताले बाहिरकोलाई हुन्छ। त्यो भन्नुको सानो कुराले पनि सार्वजनिक रूपमा ठुलो महत्त्व राख्छ। र त्यस्तै कतिपय सार्वजनिक इस्युहरू पनि पत्रकार मित्रहरूले उठाउनुहुन्छ, तर त्यसको अन्त्य गरेको कमै देखिन्छ। सार्वजनिक महत्त्वका अत्यन्त संवेदनशील विषयलाई उठाइएर पनि त्यसको समापन चाहिँ हामीले पढ्न नपाएको पनि अवस्थाहरू छ। यस्ता कुराहरू उठाउँदा कृपया तपाईँले सामाजिक रूपमा सबैले अध्ययन गर्ने विषय भएको हुनाले विचार पुर्याएर उठाइदिनु होला। तपाईँले गर्नुभएको काम सराहनीय सबैले अहिले भने, जति अब सानो झिना मसिना कुरा हुन् तैपनि मैले एउटा फोरम पाएको बेला उठाएको छु। र महत्त्वपूर्ण विषय आज हामी अत्यन्त एकदम सान्दर्भिक विषयमा छौँ। यहाँ दुईवटा तिनजना वरिष्ठ व्यक्तित्वहरू हाम्रो सामने हुनुहुन्छ। स्वयं एनआरएनका सभापति हुनुहुन्छ र नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री स्वयं यहाँ हुनुहुन्छ र स्वयं पत्रकार सङ्घका चाहिँ सभापति हुनुहुन्छ। तपाईँहरूले मेरो आग्रह, हामी सबैको आग्रह र विशेषतः जनसम्पर्क समितिको आग्रह, हामीले पटक पटक उठाए एनआरएनको यो मुद्दा हो, हामीले पटक पटक यहाँ चाहिँ आवाज उठाएर प्रेसर क्रिएट गरेर हामीले विभिन्न लबिङ गरेर नेपाली विदेशमा बस्ने नेपालीको लागि दोहोरो नागरिकता चाहिन्छ भनेर उठाएको इस्यु आज वर्तमान सरकारले त्यसलाई टेढोमेढो गरेर त्यसलाई बङ्ग्याउने काम जुन पहिले संविधानमा गरेको व्यवस्थालाई पनि बङ्ग्याउने काम गरेको छ, यसलाई सशक्त रूपमा उठाएर हाम्रो आवाजलाई तपाईँहरूले नेतृत्व गर्नुहोस्। जनसम्पर्क समिति अलवेज विथ you, all त्यसै संसार यसलाई लबिङ गर्नुहोस्, इन्टरनेसनल लबिङ गर्नुहोस्, किन तपाईँसँग पावर छ, एनआरएनसँग पावर छ र पत्रकारहरूसँग पत्रकार जगत त्यसै पनि पावर छ। त्यस कारण त्यो गर्नुहोस्। राजनीतिक रूपमा त्यो यहाँ हुनुहुन्छ, विशेष आग्रह तपाईँहरूले पनि त्यहाँ स्ट्रङली लबिङ गर्नुहोस्। अन्तर्राष्ट्रिय सोलिडारिटीको लागि हामी तयार छौँ। अर्को रह्यो, यो जाँदा जाँदै अब म धेरै नबोल्न साथीहरू, अब यो हाम्रो जनसम्पर्क समिति डालस फोटो च्याप्टरले आगामी अगस्त 26 तारिक का दिन शनिबार नेपाली एनएसटी टेक्सासको भवनमा ब्लड डोनेसन कार्यक्रम गर्दैछ, जो चाहिँ महामानव विश्वेश्वर प्रसाद कोइरालाको स्मृति दिवसको उपलक्ष्यमा ब्लड डोनेसन कार्यक्रम छ। यहाँहरू आएर सहभागिता जनाइदिनु हुन म हार्दिक अभिवादन अपिल गर्छु र म नवनिर्वाचित नेपाल पत्रकार सङ्घ अमेरिकाका अध्यक्षज्यू लगायत यहाँ पाल्नुभएका र आउन नपाउनुभएका सम्पूर्ण पदाधिकारीहरू नवनिर्वाचित कार्य समितिलाई पुनः हार्दिक बधाई दिन चाहन्छु। यहाँहरूको कार्यकाल अत्यन्त समन्वयात्मक, सहज र अत्यन्त ऊर्जाशील बनोस्, यही मेरो शुभकामना छ। धन्यवाद। जय नेपाल।
धन्यवाद।
नमस्कार, म त 10 मिनट लिउँ कि सङ्ख्या हिसाबले त कम छ महिला। नमस्कार, म इन्दिरा त्रिपाठी महिला।
कार्यक्रमै तपाईँको हो, जति लिनुहोस् लिनुहोस् न।
नमस्कार आजको सभापतिज्यू र त सभापति नेजाको र सम्पूर्ण संस्थाको पदाधिकारीहरू र पत्रकारज्यूहरूलाई म महिला संयोजकबाट नमस्कार छ। धेरै राम्रा राम्रा कुराहरू अहिले आए। हाम्रो सुरेशजीले पनि भन्नुभयो पत्रकारिताको बदनामी हामीले आफै गर्छौँ भनी। अनि हाम्रो पन्तजीको कुराहरू आयो। यो चाहिँ एनआरएन हामी सबै हौँ, साना संस्थाको बढी महत्त्व र ठुलो संस्थाले कम गर्छ भन्ने कुरा आयो। तपाईँहरू एनआरएनै भएरै त सानो भएर काम गरेर हातमारो गर्न आउनु हामी समात्न आएको हो एनआरएन, त्यो नै आफू लिनु सबभन्दा पहिला। र समाचार एकदम राम्रोसँग प्रस्ताएको छ। यहाँ हाम्रो हिमालय खबर हुन्छ, इस्ट वेस्ट नर्थ साउथतिर उहाँले यदि यो 2 वर्ष मैले परिधिमा उहाँले न्युज छापेको र उहाँ हाम्रो महिला पनि हुनुहुन्छ, एकजना महिला पत्रकार हुनुहुन्छ डोल्माजी, यति लागेर खट्नुभएको छ। उहाँले भन्नुहुन्छ अहिले पनि मैले पत्रकारहरू यत्रो देखेँ, महिलाहरू धेरै देखिनँ होइन। यो पनि तपाईँहरूले सङ्ख्यामा अलिकति बढाउनु, मोटिभेट गर्नु, मलाई पनि अलिकति गौरव लाग्छ महिला संयोजक भएर। अर्को कुरा के गर्नु भने सानो अब कविता भाषण नगर्नु भन्नुहुन्छ, मैले एउटा सानो खुट्टा भनिदिइहाल्छु होइन।
पछि भनौँला, लन्चमा गरौँला।
लियो एउटा हाम्रो लियो टेरेसाले के भन्नुभएको छ भने everyone thinks of changing the world होइन, but no one thinks of changing himself. Is a कोटामा बढी himself, but I will tell the herself also होइन। त्यसैले हामी आफूमा चेन्ज पहिला ल्याउँ अनि अटोमेटिक यो सोसाइटी चेन्ज हुन्छ। मेन स्ट्रिममा जान सक्छौँ। मेन स्ट्रिममा किन जाने, जानुपर्छ, तर मेन स्ट्रिमका खैरेहरूलाई नेपाली समुदायमा ल्याउन अनि पो इन्टरेक्सन गरौँ, मजा आउँछ। Thank you so much.
धन्यवाद इन्द्राजी, बडा मिठो कोटको लागि। हरिबोलजी,
धन्यवाद। म धेरै समय लिन्न, सम्पूर्ण यहाँ उपस्थित हुनुभएका महानुभावहरू,
म भरिचोटि सम्झाउँछु सबैलाई।
समुदायमा सञ्चारको भूमिका कस्तो हुनुपर्छ भनेर कार्यक्रम राखेको छ। म चाहिँ के भन्न चाहन्छु, म टु the point भन्छु। हामी समुदायमा सञ्चारको भूमिका जहिले पनि पोजिटिभ हुनुपर्छ। हामी नेगेटिभमा हामी बढी गएको जस्तो मलाई लागेको छ होइन। उदाहरण दिएर भन्छु, जस्तै हाम्रो अब नेगेटिभ कुरा गर्दाखेरि जनसङ्घ समितिमा झगडा छ, सबैलाई थाहा छ। हामी त्यसलाई कम छापौँ, छाप्नु त छाप्नुपर्छ, त्यसलाई कम छापौँ होइन। कम छाप्यो भने धेरै सबैलाई थाहा हुन्छ,
खास गरी जनसङ्ग्रहको कुरा त आज होइन।
कम छापौँ। एनआरएनमा अहिले नागरिकताको मुद्दा हाम्रो ज्ञानदारी उठाउनु भयो। अहिले नेपालमा भर्खर हिजो भर्खर हाम्रो सूर्य पाठक हाम्रो एनआरएनको सल्लाहकार पनि हुनुहुन्छ आइसिसीको, उहाँले संशोधन विधेयक हाल्नु भएको छ, अहिले अनलाइन पत्रिकामा आएकै छैन, त्यसलाई अलिक बढी हालौँ अनि सबैलाई थाहा हुन्छ। त्यसरी गरेर हामीले गऱ्यो भने चाहिँ हामीलाई अलिक बढी यो समुदायलाई अलिक बढी हामी सञ्चारमा मुखी बनाउन सक्छौँ, सबैलाई थाहा हुने हामी गर्न सक्छौँ जस्तो मलाई लाग्छ। त्यस कारण नेगेटिभ जर्नलिजम भन्दा पनि पोजिटिभ जर्नलिजम जाउँ। र हामी यो पत्रकार भनेको चाहिँ एउटा पत्रकारिता भनेको चाहिँ समाजको लागि ऐना देखाउने एउटा हो। यसलाई हामीले धेरै अहिले सुरेशजीले भनेको कुरा पनि म भन्न चाहन्छु। तपाईँले एउटा पत्रकारले चाहिँ यसरी चाहिँ इन्टरभ्यू खिच्नु भन्नुभयो, त्यो पत्रकारको दोष म देख्दिनँ, त्यो इन्टरभ्यू दिने मान्छेको दोष देख्छु म चाहिँ होइन। पैसा तिरेर इन्टरभ्यू दिने मान्छेको हैसियत के हुन्छ समाजमा, तपाईँले आफै विचार गर्नुहोस् होइन। त्यस कारण त्यस्तो कुराहरूमा हामीले यो नेजा अब नयाँ कमिटी सुदीपजीकोमा हाम्रो कमिटी आएको छ, यो नवनियुक्त कमिटीलाई म बधाई दिन चाहन्न, म तपाईँलाई शुभकामना दिन चाहन्छु। बधाई तपाईँको कार्यकाल सकिँदै गर्दा हामी दिउँला। एनआरएनको कमिटी अब फेरि नयाँ हामी अब मिडलमा आइपुगेका छौँ। तपाईँलाई पनि अहिले जुन यस्ता यस्ता कार्यक्रमहरू गरेर यसलाई जुन एउटा समाजलाई जागरुक बनाउने काम गर्नुभएको छ, यो खास वास्तवमा भन्यो भने तपाईँले यो प्लेटफर्म दिनुभयो, म जनसङ्घ समितिको प्रतिनिधिको हैसियतले तपाईँहरू सबैलाई अन्तर्क्रिया हामी नगरे पनि तपाईँहरू सबैलाई म शुभकामना दिन चाहन्छु र हामी सधैँ तपाईँहरूसँग मिलेर काम गर्ने वचनबद्धता पनि प्रकट गर्न चाहन्छु। र एनआरएनले जहिले पनि नेजासँग हामीले अन्तर्क्रिया सहकार्य गरेर अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हरिबोलजी चाहिँ हाम्रो एनआरएन आइसिसीको सल्लाहकार हो है, हाम्रो लागि चाहिँ पहिले चाहिँ उहाँले हो। धन्यवाद। मैले यहाँ नेतात्रय, नेपालबाट आउनुभएका नेतात्रयलाई देखेको छु। तपाईँहरूमध्ये एकजनाले कसैले केही बोल्न चाहनुहुन्छ, समयलाई ध्यान गरेर।
हजुर, धन्यवाद। यस कार्यक्रमका दीपक गिरीज्यू, मसँग आउनुभएका साथीहरू, सम्पूर्ण उपस्थित सम्पूर्ण साथीहरूमा मैले नमस्कार भन्न चाहेँ, जय नेपाल भन्न चाहेँ, जय नेपाल। अब यो पत्रकारिताको विषयमा यहाँ जति कुरा सुन्यो, गुनासो चाहिँ यहाँ पनि रहेछ भन्ने अलिअलि चाहिँ नि अब थाहा पाउन पाइयो। यो पत्रकारिता भने कस्तो तपाईँको भने म धेरै चाहिँ बोल्दिनँ। अब मुलुकमा अहिले अब यहाँबाट तपाईँहरूले कसरी हेरिरहनु भएको छ है, अब हामी कहाँ चाहिँ तपाईँको पत्रकारिता चाहिँ नि राम्रो स्थितिमा छैन। पत्रकारिताको बिग हाउसहरू नै झगडामा छन्। एउटाले एउटाको पक्ष लिएर चाहिँ नि कुरो गर्छ, अर्कोले अर्को पक्ष। पत्रकारिताले पक्ष लिन थालेपछि के हुन्छ हेर्नु, निष्पक्ष भएन भने त्यसको अर्थै छैन। पत्रकारिताले उसको कामै निष्पक्ष हो र भएको कुरा जनमानसमा देखाइदिने कुरा हो, बोलिदिनु पर्ने कुरा हो, लेखिदिनु पर्ने कुरा हो। त हामी कहाँ त्यो चाहिँ हामी भेटाउँदैनौँ। तपाईँको अब जो सरकारमा जान्छ त्यसको पक्षमा लाग्ने बोल्ने। अब म एउटा नगरपालिकाको मेयर छु, मलाई अचम्म लागेको छ तपाईँको पत्रकारहरू आउनुहुन्छ, एउटा विषयमा कार्यक्रम राखिदिनुहुन्छ, बोल्न दिनुहुन्छ, एउटा गरिसकेपछि अनि भोलिपल्ट चाहिँ फोन गरेर एउटा सहयोग माग्नुहुन्छ। अब त्यो सहयोग दिए खण्डमा चाहिँ नि मैले बोलेको कुरो गति लाउँछ भने मान्नुहोस्, अब सहयोग नदिए खण्डमा चाहिँ त्यो बङ्ग्याएर त्यसलाई टेउड्याएर ल्याइदिनु। अब यस्तो चाहिँ हालत छ क्या। यो मैले भनिदिनु पर्ने हुन्छ कि भने यसको जिम्मेवार हामी पनि हौँ। अब यो दोष पत्रकारलाई मात्रै लाएर हामी चाहिँ नि बाँच्ने ठाउँ चाहिँ छैन। अब अहिले तपाईँको राम्रो काम नगरपालिकामा हालत कस्तो छ भने नेगेटिभ मात्रै हेर्ने, जब काम गरेर चाहिँ देखाउँदै नदेखाउने, जे जे बिग्रिया भड्किया छ त्यो मात्रै देखाएर त्यहाँ फोटो खिची खिचिकन तपाईँको बिग्रिया मात्रै देखाउने, काम गरे चाहिँ नबोलिदिने। यति काम भयो, अब मेयर आएर एक वर्षमा यति गोकर्णेश्वर नगरपालिकाले यति अलिकति मेरो आफ्नै गुनासो सुनाएको, यो काम गर्यो चाहिँ भन्नै भन्नुहुन्न पत्रकारहरूले। अनि त्यो कहाँ खोजेर चाहिँ फोहोर मैला कहाँ छ त्यो फोहोर मैला फोटो राखेर यही हो मेयर साहब भनेर चाहिँ नि त्यो अब हरेक यो किसिम छ। मैले भन्नु खोजेको के भने पत्रकारिता भने स्वच्छ हुनु पऱ्यो पहिला कुरो, र त्यसलाई स्वच्छ बनाउने हाम्रो पनि कुरा हो। हामी नै के गर्छौँ, हामी नै पैसा तिरी तिरिकन हामी नै चाहिँ नि त्यो गरी गरिकन आफ्नो आफ्नो चाहिँ नि बढाइ चढाइ गर्न हामी नै खोज्छौँ। यही कारण हो चाहिँ बिग्रिने कारण दुई नै पक्षबाट छ। मैले चाहिँ यसरी देखाएको छु भने मतलब समाजमा चाहिँ नि अझै पनि हामीले बुझ्न सकेका छैनौँ। र सबैभन्दा ठुलो कुरा आज यो फोरम दिएर सबैलाई आफ्नो मनमा लागेको कुरो चाहिँ नि जुन राख्ने मौका यहाँले दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अब यो के भन्ने, अब हामी अब असाध्यै पीडामा छौँ देशमा। तपाईँको अब सरकार आएको पनि 8 महिना भइसक्यो। अब अहिले करको कुराहरू तपाईँको आइरह होला। अब 800% कर चाहिँ बढी बढाएको छ तपाईँको जथाभाविक करको चाहिँ व्यापकता चाहिँ अहिले त्यो भर गुनासोहरू तपाईँले देख्नु भएको छ। विकास निर्माण केही हुन सकेका छैन, बाटोघाटो ठप्प कहीँ केही हुन सकेका छैन, बिजोगको अवस्था छ। त्यस कारणले तपाईँहरूले कमसेकम यहाँबाट पनि पत्रकारिताको माध्यम र एनआरएनको माध्यमबाट यहाँले पनि कमसेकम मुलुकप्रति पहिले त हामी नेपाली नै हौँ, अघि साथीले भनिसक्नुभयो, आफ्नो जिम्मेवारीपन चाहिँ हामीले यहाँबाट पनि अलिकति त्यहाँ देखाउने काम गरौँ, यहाँबाट पनि अलिकति सहयोगी भूमिका खेलिदिउँ र आफू आफूमा चाहिँ तपाईँको कसरी हुन्छ हाम्रो आफ्नो तर्फबाट समाजलाई मुलुकलाई कुन किसिमबाट सहयोग गर्न सकिन्छ त्यो दृष्टिकोण यहाँहरू सबैले चाहिँ राखिदिनु हुनुको लागि पनि हार्दिक अपिल गर्दै मेरो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
हस्, धन्यवाद। त्यसपछि नेताद्वय उज्जवल बराल र प्रगतिमान हुनुहुन्छ, उहाँहरूलाई छोटो मिठो।
हार्दिक जय नेपाल। सभापतिज्यू, प्रमुख अतिथिज्यू र विभिन्न ओहदामा रहनुभएका यहाँ उपस्थित साथीहरू, समुदायमा सञ्चारको भूमिका बहुत के अरे राम्रो शीर्षक छ र मलाई के भन्न मन लाग्यो भने यो विषयमा अब पत्रकारिताको जगतमा हाम्रो तारा बराल दाइ यहाँ स्तम्भै हुनुहुन्छ, हामीभन्दा धेरै अग्रजलाई मैले यहाँ देखेँ र त्यस कारणले यो विषयमा महत्त्वपूर्ण उहाँले नै भन्नुहोला, तैपनि मैले पनि कुनै दिन पत्रकारिता गरेको। आज म नेपाली काङ्ग्रेसको सभापति छु सिन्धुली जिल्लाको, तर म विद्यार्थी हुँदाखेरि पञ्चायतकालमा, त्यसपछि कान्तिपुरको संस्थापक जनकपुर अञ्चलको रिपोर्टर भएर पनि मैले काम गरेको थिएँ। र यो छापा पत्रिका भन्दा पनि म खास गरी गाउँघरको समुदाय भनेपछि हामीले सहरी समुदाय भन्दा पनि गाउँ ग्रामीण समाजको कुरा गर्छौँ। ग्रामीण समाजमा चाहिँ के हुन्छ भने रेडियोले जे बोल्यो त्यो कुरा तथ्य हो। छापा पत्रकारिताको भन्दा पनि रेडियोले आज यसो भन्यो भनेपछि त्यसलाई सत्य तथ्य मानिन्छ गाउँमा चाहिँ, आजसम्म त्यो छ। त्यस कारणले चाहिँ उहाँ मेयर साहबले भने जस्तै पत्रकारिता वास्तवमा निष्पक्षै हुनुपर्छ, त्यसमा दुई मात्रै छैन। तर अहिले चाहिँ के भएको छ नेपालको कन्टेस्टमा है, म अमेरिकाको कन्टेस्टमा भन्न सक्दिनँ, नेपालको कन्टेस्टमा चाहिँ पत्रकारहरूलाई चिप पत्रकारिता गर्ने आजभोलि त्यो भन्ने चलन आएको छ। किन भन्दा हामी जस्तै जङ्गल फडानी भएको देखिरहेका हुन्छौँ, अनि डिएफओलाई फोन गरेर के हो डिएफओ साहब यति जङ्गल त फडानी भएछ नि, भन्ने पत्रकारले आफैले फोन गर्दा अनि त्यसपछि के हुन्छ भने डिएफओ साहबले मिलाउनु पर्छ, आउनुहोस् न, नलेख्नु होला है, के गर्नुपर्छ मैले भन्ने चलन छ के। यो हामी आफैले भोगेका कुराहरू। अनि त्यो डिएफओको बारेमा न्युज लेखिँदैन, रुख फडानी भएर गइसक्यो, काठ निकासी भइसक्यो, तर लेखिँदैन। यस्तो किसिमको चिप पत्रकारिता अहिले समाजमा छ। पत्रकारिता यस्तो हुनु हुँदैन। समाजभित्र लुकेका कुराहरूलाई उजागर गर्ने, समाजभित्र व्यथितिका कुराहरूलाई उजागर गर्ने र राम्रा विकास निर्माणका कुरालाई पनि उजागर गर्ने काम वास्तवमा पत्रकारिताले गर्छ। अहिले त अब छापा भन्दा पनि अनलाइन, त्यसपछि फेरि के, अब विभिन्न माध्यम अहिले सञ्चारको भइसकेको छ, रेडियो टेलिभिजन हुँदै अनलाइनतिर गएको छ। यसको विकास आफैमा, अघि नै भने जस्तै आफैमा पनि व्यक्तित्व कस्तो पत्रकार, अहिले कस्तो पत्रकार बन्ने त, हामी एउटा चाहिँ एनर्जेटिक पत्रकार जसलाई चाहिँ सम्मानित ढङ्गले पत्रकार सम्मानित हुन सकुन्, त्यो किसिमको दिशातिर उन्मुख हुनुपर्छ। राष्ट्रलाई तपाईँहरूको पत्रकारको साँच्चीकै इमान्दार पत्रकारको खाँचो छ। यहाँबाट पनि सन्देशहरू जाओस्। अब संसारमै नभएको, अब त्यहाँ नेपालमा अहिले कम्युनिस्ट व्यवस्था हाबी भएको अवस्था छ, डेमोक्रेसीको यो मुलुक होइन, जसले चाहिँ हामीलाई डेमोक्रेसी सिकाएको छ। नेपालमा चाहिँ संसारबाट हराएका कम्युनिस्टहरू त्यहाँ चाहिँ फस्टाइरहेका छन्। त्यो विषयमा पनि यहाँको ध्यान जाओस् भन्ने कुरा राख्दै हस् हस् धन्यवाद।
उज्जवल बुढालज्यू, धन्यवाद, माफ गर्नुहोला, हामी अलिक प्रसङ्ग बाहिरतिर जान थाल्यौँ जस्तो लाग्यो।
हस् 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 हस्।
यसपछि म यहाँले केही बोल्नुहुन्छ प्रगतिमानज्यू, छोटो 1 मिनटमा है, हामीसँग अत्यन्तै समय कम छ कृपया।
नमस्कार सबैलाई। हस् हस्। र यो कार्यक्रमका सञ्चालकज्यू, प्रमुख अतिथिज्यू र यसका चाहिँ सभापतिज्यू लगायत यहाँ सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका मेरा मित्रहरूलाई सर्वप्रथम म नमस्कार। यो जुन यो विषय आज राख्नुभएको छ, यो हामी आज सन्दर्भवश हामी चाहिँ यहाँ समयको यहाँ बस्ने मौका पायौँ। यसलाई बोल्ने केही दुई शब्द बोल्न दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै म प्रगतिमान रञ्जित, काठमाडौँ जिल्लामा म राजनीति गर्छु र यो पत्रकारिता सम्बन्धमा म के भन्न चाहन्छु भने नेपालमा जुन किसिमको पत्रकारिता चलेको छ, यो नेपालमा अलिक सबै हाम्रो मेयर साहबदेखि लिएर तपाईँ सबैलाई नेपालको विषयमा थाहा नभएको कोही पनि छैन। र तपाईँ यहाँ अमेरिकामा बस्नु भएको छ, यो अमेरिका जस्तो विकसित संसारलाई चाहिँ नि यो प्रजातन्त्र के हो भन्ने कुरा चाहिँ नि सिकाउने देशमा तपाईँहरू यहाँ बस्नुहुन्छ। तपाईँहरू यहीँ चाहिँ आफ्नो काम गरेर सङ्घर्षशील हुनुहुन्छ। तपाईँहरूले यो नेपालमा पत्रकार कस्तो हुनुपर्छ भने तपाईँ चाहिँ उदाहरणीय बन्नुहोस्। तपाईँहरूले सिकाउनुपर्छ हाम्रो मुलुकमा के पत्रकार गर्ने मान्छेहरूलाई। त्यसैले तपाईँहरू यो मलाई के चाहिँ अलिकति अचम्म के लाग्यो भने अमेरिकामा पनि यो न्युज चाहिँ नि खरिद बिक्री हुँदो रहेछ भन्ने कुरा चाहिँ नि मैले सुने, यसमा दुःख लाग्यो। यसलाई चाहिँ नि तपाईँहरू यस्तो चाहिँ देशबाट चाहिँ तपाईँहरू पत्रकारिता गर्दाखेरि पत्रकार भने के हो तपाईँले चाहिँ उदाहरण दिनुहोस्। धन्यवाद।
हस्, धन्यवाद। आजको कार्यक्रमलाई हिमालय खबरले लाइभ गरेको छ, अरू एक दुईजना मिडियाहरूले पनि लाइभ गर्नुभएको छ। धन्यवाद हिमालय खबरलाई। भन्ने बेलामा हामी यो पत्रकारितालाई राज्यको चौथो अङ्ग भन्छौँ, समाजको ऐना भन्छौँ, तर यसो अहिलेसम्म सुन्दाखेरि यो पत्रकार भन्ने त बदमासै रहेछन् जसो सुनियो है। पैसा खाने, खरिद बिक्री गर्ने, यो नेगेटिभतिर बढी फोकस गर्ने, साह्रै खतम पेसा पो रहेछ। रामचन्द्र भट्टजीले बोल्छु भन्नुभएको छ, किन त तपाईँ फेरि पनि पत्रकारितामै हुनुहुन्छ, लेख्नुहुन्छ बेला बेलामा, तपाईँको धारणा पनि सुनौँ। मलाई अहिलेसम्म यहाँहरूले आफ्नो टेबलबाट मलाई लिस्ट दिनुभएको छ, म अब तपाईँहरूको नामै बोलाएर आउँछु है त तपाईँहरूसँग।
म सम्बोधनतिर लाग्दिनँ। मेरो नाम रामचन्द्र भट्ट हो। म हिमालय सम्बद्ध छु र नेजाको गत महिना सियाटलमा भएको अधिवेशनबाट म यो क्षेत्रको क्षेत्रीय संयोजकमा निर्वाचित भएको छु, निर्वाचित भएको छु। म धेरै बोल्दिनँ। के भन्छु भने तपाईँ हामी मध्ये यहाँ जति छौँ, तपाईँ हामी मध्ये हाम्रा छोराछोरीलाई पत्रकार बनाउन इच्छुक कोही हुनुहुन्छ? कोही हुनुहुन्छ भने हात उठाउनुहोस्। दुईजना देखेँ मैले। अब हामीले के गर्छ? धन्यवाद तपाईँहरूलाई, भाइहरूलाई। मैले भन्नु खोजेको के भने हामी के गर्छौँ भने हामी चाहिँ मिठो मिठो खाना खोज्छौँ, हामी मिठो खाना खोज्छौँ तर उत्पादन गर्नतिर लाग्दैनौँ। हामी के छ भने हाम्रा छोराछोरीलाई चाहिँ मैले मेरो छोरो त्यहाँ छ, मैले के भने म बाटो काम बाटोमा जाँदै गर्दा मैले कहिलेकाहीँ चाहिँ त्यो बाटोमा चाहिँ डेब्रिस भन्छ नि, त्यो सडक हाइवेको छेउछाउतिर काहीँ टायर चाहिँ टुक्रा, काहीँ के ढुङ्गा। मेरो गाडी एकचोटि मैले बुढीले चलाउँदाखेरि फुट्यो, त्यो अगाडिको आएको 18 हुलरले हानेर फुट्यो। मैले के सोचेँ भने यो चाहिँ एउटा इस्यु उठाउन डालास मर्निङ न्युजमा मैले एडिटोरियल लेटर टु एडिटर पठाएँ भने यो चाहिँ पक्कै पनि सुनवाई हुन्छ भन्ने लागेर मैले मेरो छोरालाई भने, बाबु यो लेख्त भने, ए भन, उसले इन्ट्रेस्ट देखाएन। भन्नुको मतलब हामीले चाहिँ यहाँको कम्युनिटीको चाहिँ सानो, हामीले चाहिँ आफ्ना परेका समस्याहरू चाहिँ सानो रूपमा पनि मिडियामा उठाउन सक्यौँ भने हाम्रो काहीँ न काहीँबाट समस्या समाधान हुन्छ। र हामी चाहिँ हाम्रो छोराछोरीलाई पत्रकार बनाउन नचाहने अनि लगानी गर्न, लगानी इन टर्म्स अफ मैले चाहिँ के भने करियर डेभलपमेन्टमा कुनै किसिमको सहयोग गर्न नचाहने, हामी भएका गतिविधिलाई कार्यक्रममा भएका कार्यक्रमलाई चाहिँ सहयोग दिएर मतलब न्युज दिएर मानौँ न, मैले चाहिँ के गर्छु भने म बेलुका दिउँसोको समयमा काममा जान्छु, म चाहिँ बेलुकाको कार्यक्रम हुँदाखेरि म रिपोर्टिङ गर्न जान भ्याउन्न। अनि थल्ला दाइले भन्नुभयो, मैले दाइले भने अरू मात्रै जोड्न खोजेँ मैले, किनभने हामी डे बाई डे हाम्रो पेसा अर्कै छ। हाम्रो पत्रकारिता भनेको a part of community service हो। तपाईँहरू जसरी कम्युनिटीको चाहिँ सर्भिस गर्नुहुन्छ, हाम्रो पत्रकारिता भनेको पनि प्रवासको पत्रकारिता भनेको कम्युनिटी सर्भिस हो। हामी डे बाई डे त्यसैबाट हाम्रो जीविकोपार्जन चल्ने। म दिनमा चाहिँ 8 घन्टा काममा गर्न गइनँ भने अर्को हप्तादेखि मेरो चुलो बल्दैन, समस्या त्यो हो। धेरै पत्रकार साथीको अवस्था त्यही छ। हाम्रो नेताको अध्यक्षज्यू हुनुहुन्छ, उहाँले भन्नु होला, उहाँको पनि अवस्था त्यही हो, उपाध्यक्षज्यू हुनुहुन्छ उहाँको पनि अवस्था उयो, सबैको अवस्था त्यही हो। त्यसमा हामी चाहिँ यो पत्रकारितालाई चाहिँ समुदायलाई चाहिँ एवारनेस जगाउने, समुदायका गतिविधिलाई बाहिर ल्याइदिने पुलको काम मात्रै हामीले गरेका छौँ र जति गरिरहेका छौँ। अब तपाईँहरूको पनि सहयोग, साथ र सहयोग चाहिन्छ, ताकि यो हाम्रो उद्देश्य भनेको होइन बालजीले भन्नु, हामी सबै बाई डिफल्ट एनआरएन हौँ, बाई डिफल्ट हामी यहाँ समुदायका सदस्यहरू, हाम्रो पनि दायित्व छ, हामी पनि यो समुदायलाई चाहिँ सहयोग गर्न चाहिँ तत्पर छौँ। र हामी आएको पनि हामी यो नेजाको जुन टिममा आएका छौँ, हामी चाहिँ हाम्रो कार्यकालभरि तपाईँहरूसँग हातेमालो गरेर तपाईँहरूसँग परेको समुदायका तपाईँहरूको चाहिँ दिन के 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 एक्सपेक्टेसन तपाईँहरूले गर्नुहुन्छ, हामी साथमा साथ हातमा हात मिलाएर अगाडि बढ्न तयार छौँ। धन्यवाद।
हस्, धन्यवाद रामचन्द्रजी। सुरज भण्डारी।
सम्पूर्णमा हार्दिक स्वागत। एनआरएनए युएसए एवं यहाँ डालास फोर्ट वर्थ र यहाँ सम्बद्ध विभिन्न संस्थाका प्रतिनिधिहरू पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म सुरज भण्डारी, म विश्व सन्देश साप्ताहिकमा काम गर्छु र हामीले विश्वन्युज.com अनलाइन पनि चलाइरहेका छौँ। हाम्रो यो पत्रिका हामी न्युयोर्क र यहाँबाट पब्लिस गर्छौँ र म नेजाको वर्तमान सचिव पनि। मैले खास गरी एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको हामी कुनै अजीब ग्रहबाट अर्कै ग्रहबाट आएका होइनौँ, तपाईँहरूकै समुदायको एउटा पार्ट मात्र हौँ। समुदायमा जस्तो हुन्छ हामीले त्यसकै रिफ्लेक्ट गर्ने हौँ। हामीहरू चाहिँ पक्कै पनि तपाईँहरूले समुदायमा भएका गतिविधि जे गर्नुहुन्छ हामी त्यसो रिफ्लेक्ट गरिरहँदाखेरि त्यसमा दुईटा कुरा रहन्छ। एउटा, पत्रकारितामा हामी आग्रह पूर्वाग्रह रहित हुन जरुरी छ। अर्को, समुदायका जो लिडर हुनुहुन्छ तपाईँहरू पनि आग्रह पूर्वाग्रह रहित हुनु जरुरी छ। यसका लागि म एउटा भन्न चाहन्छु, हामी खास गरी प्रवासमा रहेर पत्रकारिता गरिरहेका छौँ। यसलाई आजको यो कार्यक्रमले मलाई के पनि अनुभूति भइरहेको छ भने यो समुदायले पत्रकारिता पनि एउटा समुदायको अङ्ग रहेछ, समुदायकोमा यसले पनि भूमिका खेल्छ भन्ने यो कार्यक्रमले पुष्टि गरेको छ भन्ने मलाई लाग्छ। यसका निम्ति आजको निम्ति फेरि पनि आभार व्यक्त गर्न चाहन्छु। खास गरी हामीले के बुझ्नु जरुरी छ भन्दा यही हामी जुन टेक्ससमा बसिरहेका छौँ, टेक्ससमा मात्रै 3000 भन्दा बढी प्रति 3000 बढी विभिन्न विभिन्न भाषाका पत्रिकाहरू प्रकाशन हुन्छन्। त्यो कम्युनिटीले त्यो पत्रिकाहरूलाई बाँच्नका लागि आधार बनाइरहेको हुन्छ र पत्रिका प्रकाशन भइरहेको हुन्छ, अनलाइन सञ्चालन भइरहेको हुन्छ। अघि महत्त्वपूर्ण कुरा भयो, हामीभित्र पनि समस्या छ, समस्या नभएको होइन, समस्या भएकै कारणले गर्दा हामी छलफलमा छौँ र समाधान पक्कै निस्कनेछ भन्ने पनि अपेक्षा गर्न चाहन्छु। र म के पनि तपाईँहरूसँग सबैसँग आग्रह गर्न चाहन्छु भन्दा यो समुदायका लागि हामीले हाम्रो काम गर्ने, हाम्रो बाँच्ने आधार फरक भए पनि यसलाई बचाउनका लागि हामीले आफ्नो घाँस काटेर दिनुपर्ने अवस्था आइराख्दाखेरि पक्कै पनि यी सबै जो जो हाम्रो यहाँनिर अनलाइन छन्, पत्रिकाहरू छन्, सञ्चार माध्यमहरू, त्यो यो समुदायको पनि सम्पत्ति भएको भएर तपाईँहरूको पनि यसमा आशा अपेक्षासँगै तपाईँहरूको पनि यसमा संस्थागत सहयोग, संस्थागत भूमिका होस् भन्ने चाहन्छु। अघि व्यक्तिवादी कुरा रह्यो, व्यक्तिवादी होइन, संस्थागत ढङ्गले एउटा युवाको पत्रिकाहरूसँग बचाउन कसरी जान सकिन्छ यस सम्बन्धमा हाम्रो नेजाका सभापतिज्यू पनि हुनुहुन्छ। पक्कै पनि हाम्रो नेजाले पनि यसका निम्ति पहल कदमी लिने नै छ र आशा गर्न चाहन्छु यहाँ रहेका सङ्घ संस्थाहरू, यहाँ रहेका विभिन्न प्रतिष्ठानहरू, त्यसै गरी एनआरएनए लगायतले पनि यसमा भूमिका खेल्ने नै छ र भोलिका दिनमा बढीभन्दा बढी हामीलाई अझ बढी सचेत गर्नका लागि हाम्रो पत्रकारिता कतै अलिकति बाटो बिराएको खण्डमा तपाईँहरूले मार्गनिर्देशन गर्नुहुनेछ भन्ने आशा र विश्वास व्यक्त गर्न चाहन्छु र सम्पूर्णलाई फेरि पनि स्वागत र आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। यसपछि म प्रभात दीक्षितकोमा जान चाहन्छु। प्रभात दीक्षित।
यहाँहरूले मलाई नाम दिनुभएको छ, म त्यही अनुसार तपाईँहरूकोमा आउँदैछु।
सबैलाई नमस्कार। म प्रभात दीक्षित, म यहाँ कलेजमा पढाउँछु। यो पत्रिका निकाल्न कति गाह्रो हुन्छ र यो पत्रकार भएर काम गर्न कति गाह्रो हुन्छ भन्ने कुरा यो मेरो पनि आफ्नो अनुभव छ। 40 वर्ष पुरानो त्यो बेलामा गरे तापनि। र यहाँ अब यो पत्रकारहरू के अरे बायस भए कुनै के भए भन्ने कुरा यहाँ मैले हेर्दाखेरि यहाँ चाहिँ नि यहाँ साथीहरूले जे गर्नुभएको छ, पत्रकार साथीहरूले जे गर्नुभएको छ, धेरै राम्रो काम गर्नुभएको छ। नेगेटिभ लेख्नु भएको छ, त्यो नेगेटिभ लेखिन्छ नि, पोजिटिभ पनि लेखिया छ। र रामचन्द्र भाइले भने जस्तो 8 घन्टा 10 घन्टा आफ्नो जीविकोपार्जन गर्नको लागि अरू ठाउँमा काम गरेर अनि त्यो अनि बाँकी बचेको समय परिवारलाई नदिएर पत्रिका निकाल्नलाई र पत्रिका चलाउनलाई खर्च गर्ने साथीहरूलाई हामीले रियली भन्यो भनेदेखि तपाईँले धन्यवादै दिनुपर्छ। उहाँहरूले नेगेटिभ जति लेख्नु भएको छ, अतिशयोक्ति लेख्नु भएको चाहिँ छैन है, मैले देखेकोमा छैन। र त्योभन्दा पनि बढी उहाँहरूले नेपाली समाजमा राम्रा कुराहरू के भएको छन् भन्ने कुरा चाहिँ बढी उजागर गर्नुभएको छ र त्यो हामीलाई चाहिँ नि इन्फर्म गर्नुभएको छ। तसर्थ म चाहिँ नि तपाईँहरू सबैलाई के अनुरोध गर्छु भने उहाँहरूलाई साँच्चीकै रूपमा भन्यो भने हामी सबैले धन्यवाद दिनुपर्छ। Thank you.
हस्, त्यसपछि भक्तबहादुर बलायर प्रत्याशी, सरी बलायर प्रत्याशी, ए भोजबहादुर बलायर, भक्तबहादुर बलायर पो आएछ। कतिपय नामहरू बिर्सिन नसकेका नामहरू हुन्छन् कि होइन, माफ गर्नु होला, भोजबहादुर बलायर।
यहाँहरू सबैलाई नमस्कार है। म भोजबहादुर बलायत, म हिमालय खबरसँग आबद्ध छु। लगभग चाहिँ हामी यहाँ 10-12 वर्षदेखि यहाँ आबद्धता मेरो अहिले यहाँको हो र मेरो दुई चारवटा कुराहरू मात्र यहाँ उठेका जिज्ञासाहरूलाई मैले मेरो टु the point राख्न गइराखेको छु। नम्बर 1मा चाहिँ होइन, जिज्ञासा होइन, यसै सम्बन्धको कुरा हो।
सर जिज्ञासातिर नजाउँ, आफ्नो आफ्नो यो सुदीपजीको काम हामी उहाँलाई छोडिदिउँ।
एकदम मेरो चाहिँ दुई तिनवटा कुरामध्ये नम्बर 1, हामी विशुद्ध सामाजिक रूपमा यहाँ काम गरिरहेका छौँ। कसैले पनि यहाँ कुनै काहीँ खाएको अहिलेसम्म सुको पैसा छैन। नम्बर 1 यहाँहरूले थाहा पाइराख्नु होला। जसरी यहाँहरू सामाजिक रूपमा काम गरिराख्नु भएको छ, हामी राति 12 बजे 1 बजीसम्म पनि त्यो हाम्रो सामाजिक काम, यहाँ हाम्रो निद्रा तपाईँहरूले कमैले मात्र देखिराख्नु भएको छ, हामीले चाहिँ यहाँहरूलाई सेवा पुर्याइराखेका छौँ। नम्बर 1 पोइन्ट यहाँहरूले त्यो हेरिदिनु होला। नम्बर 2, म टु the point जान्छु है। नम्बर 2 भनेको के हो त भन्दाखेरि हामीले अहिलेसम्म गरेका कुराहरू साथीहरूले प्राय गरेर हाम्रो समाज भनेको क्रिटिकल्ली कसैको कुरा पनि नपचाउने समाज हो। हामी नेपालीहरू भनेको प्रशंसा हामी चाहिँ जहिले पनि सुन्छौँ र संस्था र समाज बनाउनका लागि बी क्रिटिकल हुनुपर्छ, स्वयंमा क्रिटिकल हुनुपर्छ। पत्रकारिताको धर्म र हामीले लेख्ने विचार लेखहरू, हाम्रा प्राय गरेर समसामयिक विचार लेखहरू क्रिटिकल छन् र क्रिटिकलमा एउटा कुरो म के भन्छु भने पत्रकार साथीहरूले कुनै पनि व्यक्तिलाई चाहिँ आक्षेप लगाएर व्यक्तिको नाम तोकेर लेख्नु भनेको चाहिँ त्यो एकदमै खोज पत्रिकाको रूपमा छ भने मात्र त्यहाँ जाने हो, नत्र हाम्रो त्यो हुँदैन। र हामी त्यो मानेमा चाहिँ संस्थाहरूलाई बनाउनका लागि हौँ। र एनआरएनमा यहाँहरू प्रश्न हुनुहोस्, हेर्नुहोस्, एनआरएनमा हामीले लेखेका लेखहरूले गर्दाखेरि अहिलेका केशवजी अहिले हुनुहुन्न, उहाँलाई नै भन्थे, हामीलाई नै उहाँहरूले चाहिँ औँला ताकिराख्नु भएको छ। संस्था यसरी लैजानुहोस् भनेर पत्रकारले यस्तो गर्नुपर्छ भनेर वे आउट दिँदाखेरि चाहिँ तपाईँको चाहिँ पत्रकारमाथि कुनै चाहिँ त्यो कसैलाई होइन, हेर्नुहोस् व्यक्तिगत होइन, त्यो संस्था सबैको हो, साझा हो। संस्थालाई साझा बनाउने हिसाबमा यहाँहरूलाई कसैको पनि यदि चाहिँ त्यो छ भने त्यो पत्रकारलाई त्यो यहाँहरूले भन्नुभयो नि, अघि चाहिँ भनेको कुराहरू त्यसमा मेरो कसै साथीले पनि लेख्नु भएको छ। एभ्री पेपरहरूले चाहिँ तपाईँको क्रिटिकल वेमा चाहिँ गएको देखिन्छ। यसैले क्रिटिकल चाहिँ थिङ्किङहरू, क्रिटिकल सोचहरूलाई प्राय गरेर हामीले एक्सेप्ट गरौँ। नम्बर मेरो त्यो दोस्रो पोइन्ट हो। र अर्को पोइन्ट भनेको हामी व्यक्तिगत भन्दा पनि हामी इन्स्टिट्युसनल भएर चाहिँ जान चाहिँ राम्रो हुन्छ। व्यक्तिगत कहाँ कहाँ अब हामी चाहिँ दुई चारवटा संस्था छौँ, कहाँ कहाँ समाचार हामी सङ्कलन गर्दै र त्यसलाई लेख्दै जाने, प्रसारण गर्दै जाने, इन्स्टिट्युसनलाइज गर्ने काम चाहिँ अब तपाईँको काम। मैले चाहिँ भनेको के भने समाजका
लागि गर्ने कामका लागि कसरी इन्स्टिट्युसनलाइज गरेर पत्रकारहरूलाई चाहिँ तपाईँले एउटा टोकरीमा राखेर उ गर्ने, त्यो चाहिँ हाम्रो एनआरएनले गर्ने। यहाँ चाहिँको कार्यक्रमहरूलाई गरेर त्यसरी गयो भने हामीले समाजलाई अझै बढी फलदायी कामहरू दिन सक्छौँ। Thank you.
धन्यवाद भोजबहादुर बङ्गालज्यू। म अब यसपछि बोल्ने पत्रकार साथीहरूलाई एउटा आग्रह गर्न चाहन्छु, तपाईँहरू समुदायले लगाएका आक्षेप, आरोप र प्रतिक्रियामा त्यसमा प्रतिक्रिया नदिनु होला, त्यसको उत्तर सुदीपजीले अन्तिममा दिनुहुनेछ। तर यहाँहरूलाई समुदायमा सञ्चारको के भूमिका हुन्छ, समुदायप्रतिको तपाईँहरूको अपेक्षा के हो, त्यतातिर फोकस भइदिनु होला। यसपछि म समय बर्बाद नगरिकन म विजय भट्टराईकोमा जान चाहन्छु।
नमस्ते, म विजय भट्टराई, एएनए महासचिव। सर्वप्रथम त यो नेजाको नयाँ कार्यकारिणी समितिलाई म हार्दिक शुभकामना दिन चाहन्छु। समुदायसँग गर्न लागि यस भेलाका आयोजकलाई पनि हार्दिक आभार व्यक्त गर्दछु। र म मुख्य दुईटा कुरा मात्र भन्न चाहन्छु, एउटा पत्रकार साथीहरूका लागि र अर्को समुदायका साथीहरूका लागि। पहिलो कुरा त अहिले कुरा सुनिरहँदा मलाई के महसुस भइरहेको छ भने समाजको बिना लगानीको एक्सपेक्टेसन पत्रकारहरूसँग भइरहेको छ, त्यो गलत हो। हामीले हाम्रो एक्सपेक्टेसनलाई हाम्रो जतिसम्म राख्न सकिन्छ त्यसैमा राखौँ। त्यसैले गर्दा नै हामी दुःखी भइरहेका छौँ र यहाँ नेजाका बारेमा या पत्रकार साथीहरूका बारेमा कम्प्लेन गरिरहेका छौँ जस्तो लाग्छ मलाई। एउटा समाचार लेख्नलाई एउटा पत्रकारले तपाईँको कम्तीमा पनि आधी घन्टा एक घन्टा समय चाहिँ व्यतीत गर्छ। हामी फेसबुकमा त्यही कुरा हाल्न सक्छौँ, मेरो संस्थाले यो कार्यक्रम गर्दैछ, यसलाई मिलाएर तपाईँहरूले प्रकाशित गरिदिनुहोस् भनेर हामीले पत्रकार साथीहरूलाई भन्न सक्दैनौँ र समाचारको एक्सपेक्टेसन गर्छौँ। त्यो एक्सपेक्टेसन हाम्रो गलत हो। हामी त्यो ढङ्गले अगाडि बढौँ। त्यो मेरो चाहिँ एउटा समुदायका साथीहरू सबैसँग आग्रह हो। अर्को कुरा भनेको पत्रकार साथीहरूको बारेमा धेरै कुराहरू आए, कम्प्लेनका कुराहरू आए, सकेसम्म ती सबैबाट टाढा रहनुहोस्। र एउटा कुरा के हो भने यो अमेरिकामा धेरै सङ्घ संस्थाहरू छौँ, हामी अमेरिकाकै कन्टेक्स्टमा कुरा गर्दैछौँ र हरेक संस्थाहरू चाहिँ कुनै जाति, धर्म, क्षेत्र, सम्प्रदाय विभिन्न उद्देश्यले खोलिएका सङ्घ संस्थाहरू छन्। यो पत्रकार भन्ने संस्था मात्र यस्तो हो, हामी तपाईँहरू सबैको साझा हो, तपाईँहरू सबैका समाचारलाई सम्प्रेषण गर्छौँ यो समाजमा भनेर आएको संस्था हो। तपाईँहरू त्यो दायरामा बसिदिनुहोस्। कुनै पनि संस्थाले चाहे दाहिने देब्रे रातो कालो हरियो पहेँलो जुनसुकै होस्, कसैले तपाईँलाई समाचार पठाउँछ भने कृपया त्यसलाई चाहिँ कतिसम्म प्रकाशित गर्न मिल्छ गरिदिनुहोस्। त्यो भयो भने सायद त्योभन्दा बढी एक्सपेक्टेसन राख्नु पनि पर्दैन। धन्यवाद। र म छोटो के मात्रै जोड्न चाहन्छु भने आनमा, नासिया र एएनए को आयोजनामा सिकागोमा नेपाली नेसनल कन्भेन्सन हुँदैछ। अमेरिकामा सबैभन्दा पहिले स्थापित 1981मा स्थापित आनमा, 1983मा इस्ट्याब्लिस एएनए र 1991मा इस्ट्याब्लिस चाहिँ तपाईँको नासा, यो तिनवटा संस्थाहरूको आयोजनामा हुन लागेको कार्यक्रम हो। त्यसलाई तपाईँहरूले हामीले सबैले कसरी बुझ्नुपर्छ भने हाम्रा पुर्खाहरू, पुर्खा संस्थाहरू भनेर बुझे पनि हुन्छ, जसले चाहिँ यो अमेरिकामा संस्थाको सुरुवात गरेका थिए र तिनै तिनवटा संस्थाहरू मिलेर नेसनल कन्भेन्सनको आयोजना गर्दैछन्। यहाँहरू सबैलाई हामीले निमन्त्रणा पठाएका छौँ। यदि पाउनु भएको छैन भने यसैलाई आधिकारिक मानेर आइदिन हुन म हार्दिक निमन्त्रणा गर्दछु। धन्यवाद।
हवस्, धन्यवाद विजय भट्टराईज्यू। यसपछि म यमुना भट्टराईकोमा जान चाहन्छु।
धन्यवाद बालज्यू। मलाई त खासै कम्प्लेन मेरो आज पत्रकारहरूमाथि छैन, तर पनि यहाँ महिलाहरूको सङ्ख्या एकदमै कमी भएको कारणले मैले यत्रो 99% जेन्ट्सहरू बोल्दा म किन नबोल्ने भन्ने जस्तो मलाई लाग्यो। सर्वप्रथम त मेरो नाम यमुना भट्टराई, म डालसवासी र ओएनएफको चाहिँ म राष्ट्रिय उपाध्यक्ष हो अहिले अमेरिकामा। साथीहरू, म के भन्न चाहन्छु भने 2 हप्ता कि 1 हप्ता अगाडि मात्रै पनि यही रुममा यसै गरी नेजाले एउटा सानो कार्यक्रम गरेको थियो। लामो समयदेखि डालस नेपाली समाजमा कार्यरत हुँदै रहँदाखेरि कहिलेकाहीँ यो रङ र कलर कता कता अहिले पनि एक कोठामा गन्धहरू थाहा पाइए। यस्तै थाहा पाउने क्रममा केही पत्रकार साथीहरूले केही केही गलत गरेका थिए र मैले त्यो विषयमा छ्यास्स अलिकति मेरो कम्प्लेन भनेको थिएँ र आज चाहिँ म कम्प्लेनतिर जान्न। यो कार्यक्रम निष्पक्ष रूपमा तपाईँको नेजालाई के सुझाव दिने र नेजाको अग्नि विषय भन्नुभयो र म चाहिँ समुदायमा सञ्चारको भूमिका कस्तो रहनुपर्छ भन्ने विषय आजको कार्यक्रमको रहेको हुनाले म के भन्न चाहन्छु भने अमेरिकामा लामो समयदेखि बसोबास गरिराखेकी म यो नेजाको संस्थापक अध्यक्ष गिरीश पोखरेलदेखि लगायत आज सुदीप पन्त यसको अध्यक्ष हुँदा पनि म आफूलाई एकदमै भाग्यमानी सम्झेकी छु।
समुदायमा सञ्चारको भूमिका,
गिरीशसँग पनि मैले नेपालमा क्लासमेट।
हुने मौका पाएकी थिएँ। यसै गरेर सुदीप पन्तज्यूलाई स्पेसल रूपमा म डालसमा स्वागत गर्न चाहन्छु। उहाँ पनि मेरो बाल्यकालको क्लासमेट नै हुनुहुन्छ। र अर्को कुरा साथीहरूलाई म यहाँ प्रष्ट रूपमा के भन्न चाहन्छु भने सुदीपलाई कुनै प्रशंसागत तरिकाले होइन, सुदीप पन्तज्यूले आफ्नो एन्सरहरू दिनुहुन्छ होला। अहिले यहाँ धेरै साथीहरूका गुनासा जिज्ञासा रहेका छन्। सुदीप पन्त भन्ने नाम यस्तो नाम हो जुन सुदीप र मेरो घरसँगै एउटै गाउँमा छ। थोरै मान्छेले मात्रै यो भाग्य पाएका छन्। सुदीप नेपालमा बस्दा एउटा निष्पक्ष र निष्ठावान व्यक्तिको रूपमा आफ्नो परिचय चाहिँ खडा गरेर अमेरिका आउनु भएको हो सुदीप पन्तज्यू। र आज पनि मैले यो सुदीपसँग अब पनि आशा राखेको छु। र त्यसका साथसाथै म के भन्न चाहन्छु भने विगतका नेजाका टिमहरूमा जे जस्ता साथीहरू आउनुभयो, उहाँहरूले काम गर्नुभयो, उहाँहरूका लागि धन्यवाद छ। यो नेजा निकै नै जटिल देखेको छु। हिमालय खबरसँग जोडिएको छ, विश्व सन्देशसँग जोडिएको छ, यस्तै गरेर धेरै अरू अरू सङ्घ संस्था, अरू अरू पत्रकार साथीहरू, पत्रकारिता गर्ने साथीहरू पनि यसमा एकमुष्ट भएर आउनुभएको छ। डेफिनेटली विगतभन्दा यो नेजाले राम्रो काम गरेर अगाडि बढ्नेछ भन्ने मैले आशा लिएको छु, ओएनएफले आशा लिएको छ। र डालस समाजबाट मैले व्यक्तिगत रूपमा ओएनएफबाट जे जस्तो सहयोगको आशा नेजालाई चाहिन्छ, यो नयाँ कार्य समितिलाई म तयार छु, म खबर पाऊँ। र यति भन्दै तपाईँहरूको कार्यकाल सफल रहोस् र सुदीपलाई स्पेसली यहाँ स्वागत गर्दै नेपालबाट आउनुभएका विभिन्न राजनीतिक दलका साथ मान्यजनहरूलाई पनि स्वागत गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। त्यसपछि ज्योति ओझा।
Thank you, Dai. I don't have anything to say, but anyway, we appreciate what you are doing. Couple suggestion for you. हाम्रो यहाँ युटिएमा पनि तपाईँको जर्नलिजमको क्लास हुन्छ। There are many Nepali students you can reach out to. यहाँ मैले सबैजना आफ्नो भनिहाल्नु, सबै everybody has their own work and this is just a volunteer work, but you can get your volunteer resources from there and I appreciate the what you do. But त्यहाँ गएर चाहिँ तपाईँले नेपालीहरू जब युवा पत्रकारहरू हुनुहुन्छ नि, उहाँहरूलाई अलिकति मोटिभेट गर्नु भने you will get more help and it will be more productive for the whole community. And lastly again, come truly appreciate what you guys are doing. अलिकति एनआरएनको च्याप्टरको नि अलिकति चाहिँ छापिदिनु पऱ्यो। That's the only comment. Thank you.
हस्, धन्यवाद। त्यसपछि कपिल अधिकारी।
धन्यवाद बालजी। नमस्कार, म कपिल अधिकारी, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज डालसकोमा आबद्ध छु। टु the point, सबैजनालाई नमस्कार। टु the point भन्नुपर्दा अहोरात्र जो खट्नुहुन्छ, दिनभरि काम गरौँ अनि राति 12 बजे गएर चाहिँ टाइप गर्नुहुन्छ, तपाईँहरूलाई चाहिँ मेरो सेल्युट छ। तपाईँहरूले धेरै राम्रो काम गर्नुभएको छ कम्युनिटीमा। त्यो पक्कै पनि सजिलो काम छैन। जति हामी ब्लेम लगाउन सक्छौँ, हामीले आफूले पनि बुझ्नुपर्छ, यदि हामी त्यो ठाउँमा थियौँ भने के गर्थ्यौँ भनेर। त्यसको लागि सर्वप्रथम सम्पूर्ण पत्रकारहरूलाई म धन्यवाद भन्न चाहन्छु। दोस्रो कुरो, मेरो सानो अनुरोध, किनभने साहित्यतिर पनि संलग्न भएको हिसाबले तपाईँहरू जुन टाइटल छान्नुहुन्छ, हामी सबैले समाजको व्यक्तिहरूले पढ्ने भनेको सबैभन्दा पहिला हेडलाइन हो। त्यो टाइटल चाहिँ कहिलेकाहीँ अलिकति साह्रै दुःख लाग्दो गरी टाइप गर्नुहुन्छ। हुन त तपाईँहरू धेरै दिग्गज हुनुहुन्छ, त्यसमा कस्तो प्र्याक्टिस हुन्छ थाहा छैन। विषयवस्तु एकातिर गइरहेको हुन्छ, तपाईँको शीर्षक अर्कोतिर हुन्छ, त्यसमा पनि अलिकति ध्यान दिनु होला। र मेरो लास्ट सजेसन भनौँ, भाषामा शुद्धता अलिकति कम भइरहेको मैले देखेको छु, किनभने त्यो भाषाको शुद्धताले नै तपाईँ हामी बिचमा जुन कम्युनिकेसन गर्नलाई एउटा के भन्न खोज्नु भएको हो, कम्युनिटीलाई के भन्न खोज्नु भएको त्यो प्रष्ट हुन्छ। त्यसमा ध्यान दिनु होला। यति नै हो मेरो, धन्यवाद।
हस्, धन्यवाद कपिलजी। त्यसपछि म पत्रकार सूर्य थापा।
यत्तिकै बिना माइक पनि सुनिन्छ।
अलि नसुनिन्छ।
सबैलाई नमस्कार छ। डालासभन्दा बाहिरबाट आउनुभएको सबैलाई डालासमा स्वागत छ र युएसभन्दा बाहिरबाट आउनुभएको युएसमा स्वागत छ। सबैभन्दा पहिला यहाँनिर नेजाको कार्यक्रम र नेजाको कार्यक्रममा म आफू धेरै पहिला नेजामा सक्रिय भएको र अहिले चाहिँ निष्क्रिय भएको हिसाबले थोरै बोल्नलाई मन लाग्यो अनि सान्दर्भिक भएर चाहिँ भनेको छु। मलाई के लाग्छ भने नेजा धेरैजना समुदायका आदरणीय व्यक्तित्वहरूले नेजालाई राम्रोसँग नबुझेको अथवा नेजाले समुदायलाई नबुझाउन सकेको भन्ने कुरा अझै पनि कन्फ्युजन लागिरहेको छ। किनकि नेजाको स्थापना र नेजाको अहिलेको एक्टिभिटिजले कस्तो देखिन्छ भने नेजा आफैमा
अमेरिकामा रहेका सबै पत्रकारलाई रेगुलेट गर्ने संस्था अथवा कुनै एउटा यसले चाहिँ सबै नेजाले भन्यो भन्दैमा सबै पत्रकारले एउटै आवाज आउने अथवा यसको एउटै आवाज जान्छ भन्ने अझै पनि भइसकेको छैन। तर के हो, के चाहिँ वास्तविक भने नेजा खास 2007, 8, 9तिर केही सक्रिय साथीहरूको एउटा जमघटको लागि स्थापना भयो र 2010देखि म यसमा सक्रिय छु। 2010मा अधिवेशन भइसके पछाडि 2011-12मा न्युयोर्कमा कस्तो अवस्था थियो भने म न्युयोर्कमा हुँदा 3 भागको 1 भाग नेजा, अधिकांश साथीहरू नेजा बाहिर हुनुहुन्थ्यो। त्यतिखेर चाहिँ नेजाको महासचिव आङछिङ शाह शेर्पा हुनुहुन्थ्यो। उहाँले चाहिँ न्युयोर्कमा नाजा नाजा भन्नुहुन्थ्यो, सुस्त कानमा भन्नुहुन्थ्यो, नाजाको मिटिङ छ, नाजाको मिटिङ भन्नुहुन्थ्यो, किनकि बाहिर भन्ने जस्तो वातावरण पनि थिएन, त्यो नेजाको विरोधी साथीहरू बढी हुनुहुन्थ्यो। त्यस पछाडि मलाई लाग्यो संस्था चाहिन्छ, किनकि अमेरिकामा रहेका नेपाली पत्रकारहरूको एउटा संस्था चाहिन्छ भन्ने हिसाबले म आफै सक्रिय भएर अनि मेरै सहभागिता र आङछिङजीको सक्रियतामा हामी दुईवटा मात्रै मिडिया वाइट हिमाल र एभरेस्ट टाइम्सको सक्रियतामा न्युयोर्कमा अधिवेशन गऱ्यौँ। जतिखेर न्युयोर्क बाहिरका साथीहरू निकै कम, भर्जिनिया र बाल्टिमोरका मात्र साथीहरू हुनुहुन्थ्यो, त्योभन्दा बाहिरका साथीहरू निकै कम, सुरेश दाई लगायतका, तारा दाई लगायतका एकदमै दुई चारजना मात्रै अगुवाहरू मात्रै सदस्य हुनुहुन्थ्यो त्यतिखेर। त्यस्तो अवस्थामा रहेको संस्थालाई बाहिर लानुपर्छ भन्ने हिसाबले हामी सक्रिय हुँदै न्युयोर्कमा भव्य अधिवेशन गऱ्यौँ। त्यस पछाडि नयाँ कार्य समिति चयन गऱ्यौँ। त्यतिखेर कार्य समिति बनाउँदा हातमा समाएर साथीहरू लानुपर्ने हुन्थ्यो। त्यस पछाडि मेरै अध्यक्षतामा सदस्यता वितरण समिति बन्यो र अहिलेका कार्य समितिका अधिकांश साथीहरू त्यसको सदस्यता दिने सौभाग्य मैले पाएको थिएँ र हाम्रै तारादाईको अगुवाईमा ह्युस्टनमा अधिवेशन भयो, जहाँ चाहिँ अधिवेशनमा सर्वसम्मत निर्णय बनाउँ भन्दा चुनाव भयो र चुनाव भइसकेपछि आदि साथीहरू चाहिँ त्यहाँबाट बाहिर निस्किनु भयो, नेजाबाट अझै पनि फिर्ता हुन सक्नुभएको छैन। यस्तो अवस्थामा के छ भने नेजाले समुदायका सबै साथीहरूलाई अझै पनि समेटेको छैन। त्यसले गर्दा नेजाको विगत 2 वर्षदेखिका सम्पूर्ण कार्यक्रमहरूमा नजाने, बहिष्कार गर्ने एकजना मुख्य मान्छे म नै हो। र नेजाभन्दा अर्को एउटा नेपाल पत्रकार महासङ्घ चाहिन्छ कि अमेरिकामा रहेका पत्रकारहरूको एउटा संस्था चाहिन्छ भनेर अगुवाई गर्ने पनि म नै हो। किनकि अमेरिकामा रहेका पत्रकारहरूको एउटा संस्था चाहिन्छ, छाता संस्था चाहिन्छ, जसले पत्रकारहरूको एउटा रेगुलेट गर्ने भन्दा पनि एक आपसमा जमघट गर्ने, कुनै एउटा सामूहिक विषयमा एउटा एजेन्डा बनाउने र जसलाई समुदायलाई फाइदा हुने काममा सामूहिक कलम चलाउने होइन भने समुदायको आफ्नो आवाज सबै पत्रकारलाई कसैले पनि नेजाले यसो गर भनेर भन्नै मिल्दैन, किनकि नेजाले लेख भने लेख्ने, नलेख भने नलेख्ने कुरा भएन। तर नेजाले चाहिँ के हुन्छ भने पत्रकार बिच एउटा साथीत्वको भावना बढी बढाउने, जसले गर्दा भाइचाराको सम्बन्ध अगाडि बढोस् भन्ने कुरा हो नेजाको काम जस्तो लाग्छ मलाई। र अहिले चाहिँ नि पछिल्लो समयमा के छ भने नेजा चाहिँ नि अहिलेको समितिमा धेरैजना सक्रिय साथीहरू अमेरिकामा र नेपालमा पनि, जस्तै रामचन्द्र भट्ट, किरण मरठा जस्ता संसारभरि घुमेर अनुभव लिएका र विकास नेपाली, गोकुल ढकाल, सुरज जस्ता, सुरज भण्डारी लगायतका यहाँको कम्युनिटीमा एक्टिभ साथीहरू पनि समितिमा भएको हुँदा मलाई के विश्वास छ भने अब चाहिँ यहाँको समुदायसँग नेजाले सक्रिय गरे, जसरी यसै गरी नेजाले समुदायसँग भिज्ने काम गर्यो भने समुदायमा नेजाको प्रभाव र नेजा भनेको के हो र नेपाली पत्रकारिताले कसरी काम गरिरहेको छ भन्ने कुरा अगाडि लान सक्ला भन्ने आशावादी हुँदै म पनि फेरि यस नेजाको शुभकामना दिँदै म पनि तपाईँहरूलाई सहयोग गर्छु र नेजाको सफलता देख्न चाहन्छु। र वास्तवमा नेजाले अरू केही पनि गर्ने होइन, नेजाले चाहिँ यहाँको पत्रकारिता, यहाँको समुदाय चेन्ज गर्ने होइन। नेजाले के गर्ने हो भने हामी ठाउँ ठाउँमा छरिएर रहेका पत्रकारबीच सम्बन्ध बढाउने, भाइचाराको सम्बन्ध बढाउने, दोस्ती गर्ने, कहिलेकाहीँ दारू पानी खाने, हल्का रमाइलो गर्ने, प्लस त्यसले के हुन्छ भने तपाईँको समुदायमा हामी थप भिज्नको लागि जस्तै एनआरएनको चुनाव आउन सक्छ, यो जस्तै नागरिकताको कुरा आउन सक्छ, अहिले यस्ता विषयमा एउटा सामूहिक आवाज बनाउने हो। त्यहाँभन्दा बढी नेजाले चाहिँ समुदाय नै चेन्ज गर्ला, नेजाले हाम्रो समुदायलाई मेन स्ट्रिममा पुर्याइदेला, त्यो चाहिँ मैले असम्भव देख्छु। तर नेजाले गर्छ के भने हामी भएका साथीहरूबिच समुदायमा थप सम्बन्ध बनायो भने त्यही नै ठुलो ठुलो सफलता हुनेछ। र यहाँहरू सबैलाई धन्यवाद, बालजीलाई पनि धन्यवाद।
धन्यवाद सुरेशजी, तपाईँहरूको पुनर्मिलनको यो अनौठो क्षण हाम्रो लागि बडा यो स्मरणीय रहनेछ। धन्यवाद नेजामा फर्केकोमा। यसपछि म उमा कार्की थापाज्यूलाई आग्रह गर्छु। छोटो है।
धन्यवाद बालजी। आदरणीय सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई म उमा कार्की थापा, एनआरएन एनसिसी युएसएको उपाध्यक्षको तर्फबाट यहाँहरूलाई सम्पूर्णलाई नमस्कार छ। र हाम्रा सुदीपजी लगायत सम्पूर्ण पत्रकार नेजाका पदाधिकारीज्यूहरू, साथै नेजामा चाहिँ अब जुन आफू पदाधिकारी नभए पनि सम्पूर्ण पाल्नुभएका आदरणीय पत्रकारज्यूहरू, एनआरएन एनसिसीका सम्पूर्ण पदाधिकारीज्यूहरू, आइसीका सम्पूर्ण पदाधिकारीज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरूमा मेरो नमस्कार छ। र आज हामीले एनआरएन एनसिसी युएसएले यो आज हामीले यो प्रोग्राम आयोजना गरेका छौँ। हाम्रो चाहिँ नेजाका नवनियुक्त साथीहरूलाई बधाई दियौँ र हाम्रो समुदाय र नेजा सँग चाहिँ कसरी हामीले कामहरू गर्न सकिन्छ, सबैको सुझाव सल्लाह लिउँ भन्ने उद्देश्यले आज हामीले यो कार्यक्रम आयोजना गरेको हो। र विशेष महत्त्व अब यसको चाहिँ हाम्रो बालजीले लिनुभएको छ, उहाँ चाहिँ हाम्रो मिडिया कोअर्डिनेटर हुनुहुन्छ, धन्यवाद दिन चाहन्छु। र म हेर्नु सधैँभरि एकदमै पोजिटिभ र एकदम हार्डवर्कर मान्छे हो र सत्य समाजसेवी मान्छे हो। त्यस कारणले मलाई नेगेटिभ कुराहरूमा त्यति विश्वास लाग्दैन र म एकदमै पोजिटिभ छु। र मैले जहिले पनि पत्रकारज्यूहरूलाई रेस्पेक्ट गर्ने गर्दछु। र हेर्नुहोस्, अमेरिकामा आएर आफ्नो नेपालदेखि चाहिँ पत्रकारिता गरिराख्नु भएको र यहाँ आएर त्यसले चाहिँ हामीलाई खान बस्न केही पनि कुरा हुँदैन, आफ्नो काम पनि गर्नुपर्छ र बचेको टाइम आफ्नो फ्यामिलीबाट चोरेर, कामबाट चोरेर, ननिदाएर हामीलाई समाजलाई चाहिँ एउटा चाहिँ वाचडगको रूपमा यसरी कामहरू गरिराख्नु भएको छ। र एकदमै म उहाँहरूप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु। यो धेरै कठिन काम छ, जसले सत्य समाजसेवा गर्छ, म पनि एउटा त्यस्तै भएकोले मैले महसुस गर्न सक्छु, सत्य समाजसेवा भनेको गर्नलाई धेरै गाह्रो छ। र पत्रकार मित्रहरूले जुन कामहरू गरिराख्नु भएको छ, यस्तो दुःख आफ्नो निन्द्राबाट, आफ्नो छोराछोरीलाई, आफ्नो फ्यामिलीबाट टाइम निकालेर यति हामीलाई चाहिँ एउटा समाचार सूचना प्रवाह गर्ने काम गरिराख्नु भएको छ। र पत्रकारहरू भनेको यस्तो हो, हाम्रो चाहिँ राष्ट्रको नै चौथो अङ्ग मानिन्छ र हाम्रो के अरे राजनीतिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा यसको धेरै महत्त्वपूर्ण काम, महत्त्व छ र राख्छ। र एकदमै यहाँहरूले चाहिँ यसको कामहरू गरिराख्नु भएको छ भन्ने चाहिँ मलाई विश्वास पनि छ, गर्नु पनि हुन्छ। र सर्वप्रथम त हाम्रो जुन सुदीप पन्त, म पनि लस एन्जल्समा बस्छु, उहाँलाई म धेरै राम्ररी चिन्छु। र यस्ता सुदीप पन्त ज्यू लगायत सम्पूर्ण यस्ता व्यक्तित्व हुनुहुन्छ, म नाम सबैको भन्न म छुटाउन चाहन्न। त्यस भएर अहिलेको जुन नयाँ यो हाम्रो नेजाको पदाधिकारी यति राम्रा विज्ञ एकदम पत्रकारहरू हुनुहुन्छ, उहाँहरूले यो पत्रकारितालाई र आफ्नो पत्रकारिता धर्मलाई निभाएर अवश्य पनि यो हाम्रो नेपाली समुदायको विकास, आर्थिक सामाजिक क्षेत्रमा ठुलो काम गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। र यहाँहरू सम्पूर्ण नयाँ पदाधिकारीज्यूहरूलाई शुभकामना दिन चाहन्छु। र म एनआरएन एनसिसी युएसएको उपाध्यक्षको हैसियतले पनि छोटो म थोरै दुई शब्द मात्रै म आफ्नो एनआरएनको कुरा पनि राख्न चाहन्छु। र अहिलेको जुन हामी कार्य समितिमा आयौँ, एनआरएनको धेरै कामहरू भइरहेको छ। सर्वप्रथम त यहाँहरूले देखिराख्नु भएको छ, हाम्रो प्रत्येक हाम्रो एउटा माइनोरिटी मिटिङदेखि लिएर हरेक कार्यकलापहरू चाहिँ हाम्रो बाहिर आउँछ। हाम्रो यो सुनिलजीले गरिराख्नु भएको छ, अहिले एक्टिङ प्रेसिडेन्ट हुनुहुन्छ, सिनियर पनि हुनुहुन्छ। र हामीले एनआरएनले सबै हाम्रो मेम्बरहरूलाई चाहिँ जानकारी दिनको लागि त्यसरी गरिरहेको छौँ। र त्यस्तै एनआरएनएको इतिहासमा सर्वप्रथम चाहिँ एनआरएनए हेल्प डेस्क भनेर चाहिँ स्थापना गरिएको छ, त्यसको संयोजक म हुँ। र धेरै कामहरू हामीले गरिराखेका छौँ र तपाईँहरूले सम्पर्क गर्न सक्नु पनि हुनेछ। एनआरएनको इतिहासमा फर्स्टचोटि चाहिँ टोल फ्री नम्बर एनआरएन हेल्प डेस्कले लिएको छ र विभिन्न ठाउँमा हाम्रो एनआरएन हेल्प डेस्कहरू गठन भइसकेको छ 15-16 स्टेटहरूमा र डाइरेक्ट यहाँहरूले सम्पर्क राख्नुहुनेछ। र हाम्रो कानुन विज्ञदेखि लिएर हेल्थ विज्ञदेखि लिएर महिला कोअर्डिनेटर यहाँ हुनुहुन्छ, उहाँ पनि हाम्रो सेन्ट्रल कमिटीमा हुनुहुन्छ र महिलाको इस्युदेखि लिएर धेरै कामहरू हामीले गरिरहेको छौँ। र यहाँहरूले हामीलाई हाम्रा चाहिँ च्याप्टरहरू छन्, हेल्प डेस्कका पदाधिकारीहरू हुनुहुन्छ, जस्तो यहाँ हाम्रो के अरे थनाथ पन्तजी हुनुहुन्छ, त्यस्तै हाम्रो च्याप्टर अध्यक्ष पनि हाम्रो केन्द्रमा हुनुहुन्छ र धेरैजनाहरू छौँ। हाम्रो स्वराज खाती पनि हेल्प डेस्कको सेन्ट्रल कमिटीमा हुनुहुन्छ, युथ कोअर्डिनेटर, महिला कोअर्डिनेटर पनि हुनुहुन्छ। धेरै साथीहरूलाई समेटेर, बाहिरको साथीहरूलाई समेटेर हामीले कामहरू गरेका छौँ। र तपाईँहरूले हामीलाई हेल्प डेस्कलाई केही पऱ्यो भने सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रो टोल फ्री नम्बर छ र हाम्रो च्याप्टरलाई सम्पर्क राख्नुहुन्छ। हाम्रो एनआरएनएको हाम्रो केन्द्रमा तपाईँहरूले सम्पर्क राख्न सक्नुहुनेछ। धेरै राम्रा कामहरू र योजनाहरू गरिरहेका छौँ। र अघि हाम्रो इस्युहरू उठ्यो चाहिँ जुन हाम्रो अहिले नागरिकता, दोहोरो नागरिकताको लागि नेपालमा चाहिँ छोटो कुराहरू यताउता के के भयो भन्ने कुराहरू, त्यसमा हाम्रो आइसिसीका अध्यक्षज्यू, हाम्रो अध्यक्षज्यू पनि अहिले नेपाल जानुभएको छ, यसको लागि लबिङ गर्नुभएको छ, यहाँहरूलाई म जानकारी दिन चाहन्छु। र यसै गरी जस्तो हामीले इन्टरेक्सन कार्यक्रममा जस्तो नेजालाई राख्यौँ, त्यस्तै गरेर हामीले चाहिँ अघि हाम्रो महिला कोअर्डिनेटर पनि भनिसक्नु भएको छ, हामीले मेन स्ट्रिममा पनि हामी जानुपर्छ। हाम्रो यति धेरै नेपाली समुदायहरू भइसक्यो हेर्नुहोस्, र हामी कहीँ कतै न कतै हाम्रो चाहिँ आफ्ना कुराहरू र आफ्नो पहुँच पुर्याउनको लागि हामी यहाँ अमेरिकामा बस्छौँ र हाम्रो यो अमेरिकन राजनीतिमा पनि हाम्रो त्यहाँ चाहिँ हामीले भाग लिनुपर्छ। जस्तो अहिले हामीले ह्यारी भण्डारी हुनुहुन्छ र उहाँलाई हामीले सक्दो सहयोग गर्नुपर्छ। हामीले एनआरएनले गरिरहेको छ। हाम्रो मेन स्ट्रिमको चाहिँ चेयर पनि हुनुहुन्छ हाम्रो के अरे हाम्रो सदस्य, बोर्ड अफ सदस्य ज्यू हुनुहुन्छ, उहाँले नेतृत्व गरिराख्नु भएको छ।
उमाजी धन्यवाद, माफ गर्नुहोला मैले रोक्नै पर्ने भयो तपाईँलाई। लामो छ, मैले हामीलाई थाहा छ, सबैले थाहा पाउनु भएको छ एनआरएन र तपाईँको मेहनत सबैले देख्नु पनि भएको छ। साथीहरू, पत्रकार साथीहरूलाई खास गरी उहाँलाई व्यक्तिगत रूपमा सम्पर्क गर्नुहोला, उहाँका खबरहरू हामी लिउँला।
हजुर, यति भन्दै फेरि सम्पूर्ण सबैजनालाई धन्यवाद दिँदै बिदा चाहन्छु।
धन्यवाद। हस्
मैले छोटो मात्रै एनआरएनको एउटा चाहिँ प्रतिनिधित्व भएर गरेको हो।
हस्, एकदमै एकदम होइन, धन्यवाद।
Thank you so much.
हामी समय भएको भए अझै मजाले सुन्थ्यौँ, तर के गर्नु। यसपछि म हाम्रो यो नेजाकै साथीहरूबाट तिन चारजनाको नाम छ, तर मैले नेजाकै अध्यक्षको अनुमतिले मैले तपाईँहरू कसैलाई पनि बोल्ने समय नदिने निर्णय हाम्रो अध्यक्षले, तपाईँकै अध्यक्षले गर्नुभएको छ। किरणजीलाई, ए हस्, किरणजीलाई, किरण महतो, तपाईँहरू आफै सल्लाह गर्नुहोस् कसले बोल्ने भनेर।
हस्, thank you very much Balji र गैर आवासीय नेपाली सङ्घ अमेरिका जसले यो कार्यक्रमको इनिसिएसन लियो, उसलाई म यो संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी हामी नेजा एउटा नयाँ कार्य समिति आएको अवसरमा उहाँहरूले यो समुदायसँगको अन्तर्क्रियाले हाम्रो सम्बन्धलाई विकास गरेको छ भन्ने म ठान्छु। जति कुराहरू यहाँ उठ्यो त्यसमा म थप बोल्नुपर्ने जरुरी ठान्दिनँ, किनभने यो अमेरिका हो, इन्डिभिजुअली मानिसले लागेको कुरा बोल्न पाउँछ, बोल्नुपर्छ। हामीले गल्ती गरेको भए हामीले महसुस गरौँ, हाम्रो गल्ती नहुँदा पनि औँला ठडाइयो भने पनि हामीले भोलि त्यस्तो काम नगरौँ है भनेर सचेत हौँ। यसको लागि मलाई धेरै कमेन्ट्स गर्नु जरुरी ठान्दिनँ। एउटा कुरा मात्रै म के भन्छु भने पत्रकारिता र समाजको सम्बन्धको सवालमा यहाँ धेरै कुराहरू उठे। एउटा मात्रै कुरा सम्झिदिए के पुग्छ भने संसारमा हाम्रो सञ्जयजीले हिजो एउटा ज्यादै राम्रो आर्टिकल लेख्नु भएको थियो कि नेपालीहरूको विस्तार कसरी विश्वव्यापी भयो र कसरी उनीहरू एक्स्ट्रा अर्डिनरी हुन् भन्ने कुरा। त्यसलाई समर्थन गर्दै यदि एक्स्ट्रा अर्डिनरी, अद्वितीय र अभूतपूर्व मानिसहरू हामी नेपालीहरू विश्वका प्रत्येक ठाउँमा, इन्डियनहरू उखु काट्न साउथ अमेरिका जानुभन्दा पनि धेरै पछि आएर यसरी अभूतपूर्व प्रगतिको कथाहरू हामीले नलेखेको भए हरिबोलजीका 100वटा प्रगतिका कथाहरू टेक्सासका केही उहाँका साथीका बीचमा मात्रै हुने थिए। गौरीराज जोशीले आइटीको क्षेत्रमा गर्नुभएका त्यत्रा विशाल प्रगति, भारतीयहरूलाई दिएको चुनौती त्यो उहाँकै केही परिवार र आफन्त या उहाँको इम्प्लोइमा मात्रै सीमित हुने थिए। हाम्रो श्रद्धेय सुनिल शाहजी हुनुहुन्छ, उहाँको व्यावसायिक विकासको कथा होस् या उमा दिदीले अधिकारका लागि लडेको कथा होस्, त्यो सबैलाई विश्वव्यापी बनाउने काम कसैले गर्यो भने प्रेस जगतले गरेको हो। यति एउटा सानो कुरा चाहिँ कृपया अनर गर्नुहोस्, म भन्दिनँ, जस्ट रियलाइज गरिदिनुहोस्। नम्बर 2 म भन्छु, यो भर्चुअल वर्ल्डले क्रिस जिमले एकपटक के भनेका थिए भने interdependency when it increase with the virtual world, especially the electronic medias, the world became a village. आज यो अमेरिकाको टेक्सास राज्यको यो फिस्टेल रेस्टुरेन्टमा भइरहेको अन्तर्क्रिया, यो सबै अनुहारहरू नेपालमा बसेका नेपालीले पढ्ने अवसर पाएका छन्। यो मिडियाको विकासले हो। यसलाई हामी उपयोग गरौँ, भत्काउनतिर नलागौँ, डिस्ट्रक्सनमा नलागौँ। कमेन्ट्स गर्न सबैलाई छुट छ, त्यो सबैको लागि ग्राह्य कुरा हो, त्यसलाई स्वीकार गर्न पनि सिकौँ। गल्ती सबैबाट हुन्छ, मानिस हो। यो अमेरिका हो। यो अमेरिकामा हिजो मात्रै यहाँका पत्रकारहरूले पनि समाजका शत्रु होइनौँ हामी भनेर एउटा प्रेस रिलिज नै गर्नु परेको थियो। त्यस्तो कन्ट्री हो। त्यसैले समाज र समाजका अन्य अङ्गसँग पत्रकारिताको सम्बन्ध सधैँ आलोचनात्मकै रहने गर्छ। त्यो कुरा अघि हाम्रो सुरेशले उठाउनु भएको पत्रकारको आफ्नो स्वेच्छाचारिता र कोड अफ कन्डक्ट कति पालन गर्यो भन्ने कुराले पनि निर्माण गर्छ र समाज त्यसलाई ग्रहण गर्न कति उदार छ भन्ने कुराले पनि स्वीकार्छ। तर विश्वव्यापी रूपमा छरिएका नेपालीहरूको बीचमा एकता, सद्भाव, प्रेम र आपसी सम्बन्ध विकासका लागि हाम्रो कम्युनिटी जर्नलिजमले धेरै ठुलो योगदान दिएको कुरा एनआरएनले पनि भुलेको छैन। त्यसैले गैर आवासीय नेपाली सङ्घले पनि एउटा मिडिया फोरम छुट्टै टिम बनाएको छ। हरिबोलजी आइसिसीकै एडभाइजर पनि हुनुहुन्छ। मैले गैर आवासीय नेपाली सङ्घका संस्थापक अध्यक्ष उपेन्द्र महतोको एउटा अन्तर्वार्ता गर्ने अवसर पाएको थिएँ 2009मा। म आज पनि भन्छु, एडी 2003मा हाम्रो सचिवजी यहीँ हुनुहुन्छ, होमनाथ गौतमजी, प्रिय मित्र पनि हुनुहुन्छ मेरो। 2003मा संयुक्त राष्ट्रसङ्घका खाद्य वर्ल्ड फुड प्रोग्रामका एकजना सक्रिय र सिनियर नेपाली भीमुदास दाई रसिया नपुग्नु भएको भए उपेन्द्र महतो जस्तो संसारभर आफ्नै पैसाले टिकट काटेर दौडिन सक्ने व्यक्ति नभएको भए र उहाँको लिगेसी थाम्न सक्ने जीवा लामिछाने या शेष घले जस्ता व्यक्ति नभएको भए यो एकता, विकास र प्रेम सम्भव थिएन जति नेपाली बाहिर छौँ आज। र त्यसलाई फलाउने काम, कमसेकम फुलाउने काम मिडियाले गरेको छ। त्यसैले यो दुवै नमासु सम्बन्ध भएका संस्थाहरू हुन्। यसका बारेमा स्वस्थ आलोचना गरौँ, गल्ती हुनेले स्वीकार गरौँ। यो नेजाले कोही पत्रकारलाई आचार संहिताभित्र बाँध्न पनि सक्दैन। त्यति ठुलो भारी पनि नबोकाइदिनुहोस् कम्युनिटीका मेम्बरहरूलाई, म अनुरोध गर्छु। यो त्यस्तो हैसियत भएको संस्था होइन, किनकि अमेरिकाको हामी तपाईँहरू जस्तै 501c वाला संस्था हौँ। यो कुरामा प्रश्न हुनु जरुरी छ। म महासचिव भएको कारणले कहिलेकाहीँ अति महत्त्वाकांक्षा पनि हानिकारक हुन्छ। नेकपा माओवादीले जसरी अति महत्त्वाकांक्षा बोकाइदियो र आज जसरी एउटा रसातल उन्मुख भयो, त्यस्तै नहोस्। यो नेजाले त्यस्तो गर्दैन जति तपाईँहरूले भन्नुहुन्छ। यो नेजा नियमनकारी निकाय पनि होइन। यो नेजा त्यस्तो कोड अफ कन्डक्ट बनाएर लागू गर पत्रकारहरू भन्ने संस्था पनि होइन। नेपालमा प्रेस काउन्सिल, प्रेस सरी पत्रकार महासङ्घले गरेको देखेर कृपया यहाँहरूले त्यो नठानिदिनु होला। यो त्यस्तो पनि होइन। हामी यहाँ रहेका पत्रकारहरूका बीचमा आपसी सद्भाव, प्रेम, भाइचारा र केही सकेसम्म क्षमता विकास र सिपको आदान प्रदान गरौँ, यति मात्रै हो नेपाली भाइचारा कायम गरौँ, यति मात्रै। Thank you very much Balji, र मलाई मौका दिनुभयो।
धन्यवाद किरणजी।
Thank you.
विकास न्यौपाने। अब यसपछि हाम्रो ड्यासमा विराजमान वक्ताहरू हुनुहुन्छ। हामी अब कार्यक्रमको करिब करिब अन्त पुगिसकेका छौँ।
सर्वप्रथम त एनआरएन अमेरिकालाई यो आजको यो यस्तो साधारण वातावरण मिलाइदिनु भएकोमा एनआरएन अमेरिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र कार्यवाहक अध्यक्ष एनआरएन अमेरिकाका पूर्व मन्त्री नेजाका अध्यक्षज्यू र वरिष्ठ पत्रकार तारा बराल लगायत यहाँ विशिष्ट व्यक्तित्वहरू। र आज यस अन्तर्क्रिया कार्यक्रमले धेरै नै हाम्रो पत्रकार र नेपाली समुदायको अलिकति चिरफार तपाईँको थोरै भए पनि चिरफार गरेको छ र यहाँहरू सम्पूर्णलाई अवगत पनि छ, नेपालबाट अमेरिका आएपछि तपाईँको पत्रकारिता गर्न कतिको गाह्रो हुन्छ भनेर। म 2007बाट म एउटा सानो इक्जाम्पल दिन्छु, मेरो यहीँ कर्मथलो भएको भएर म 7मा आउँदाखेरि डालसमा यति धेरै कार्यक्रम हुन्थ्यो, कार्यक्रम कोठाको कोठै सकिन्थ्यो। यहाँ पुराना साथीहरू पनि हुन्छ, दाई पनि हुन्छ, कृष्ण दाई लगायत थुप्रै पुराना साथीहरू हुन्छ। र म आएपछि मैले लाइक 8-9बाट यहाँका अलिकति गतिविधिलाई बाहिर लाने प्रयत्न गरेँ, किनभने मेरो पनि आफ्नो काम प्लस फ्यामिलीको समयलाई बचाएर मैले थोरै समय दिएको। र अहिले हाम्रो किनभने समुदायको पनि धेरै गल्तीहरू छन्, यहाँहरूले पनि पत्रकारिताहरूलाई सजिलो तालले मेरो चाहिँ समाचार लेख्थे भनेर अलिकति सजिलो वातावरण नगराइदिनु होला, यहाँहरूले पनि खबरदारी तपाईँको जुम्ला ठडाउनु होला। र अर्को विनम्र के अनुरोध गर्दछु भने यहाँ सम्पूर्ण समुदायहरूलाई, यहाँहरूले अमेरिकामा यति धेरै अनलाइन मिडियाहरू छन् र यहाँहरूले नै छुट्याउने हो तपाईँको चाहिँ सक्कली मिडिया कुन हो र नक्कली मिडिया कुन हो र यहाँ कहाँ जाने भनेर यहाँहरूकै हातमा छ। आज के भने तपाईँको यति धेरै विकृतिहरू आइरहेछ अनलाइनमा, सुरेश दाइले पनि भनिसक्नुभयो होइन, अब तपाईँको चाहिँ दुई चार पैसा दिएर इन्टरभ्यू छपाइदियो भन्छ, किनभने हामीलाई यति धेरै पीडाहरू छ कि यति धेरै तपाईँको चाहिँ तपाईँको एउटा न्युज हालिदिएपछि तपाईँको मेरो नाम किन आएन भनेर फोन गर्छन् साथीहरूले, त्यो नगरिदिनु होला। न्युजको थिम के हो त्यो आएकै हुन्छ 100%, किनभने हाम्रो तपाईँको धर्मले पनि मान्दैन। र अर्को कुरो तपाईँहरूले यति धेरै अनलाइन मिडियाहरू हुन्छ, यहाँले भरिपूर्ण तपाईँले चाहिँ युज गर्नुहोस् पत्र के अरे अनलाइन मिडियाहरूलाई। अहिले थल्ला दाइले भन्नुभयो हाम्रो यस्तो राम्रो काम उहाँले चाहिँ उतार्दैन भन्नुभयो। हामी यहाँलाई चाहिँ विनम्र अनुरोध के गर्छौँ भने हाम्रो समय भएसम्म हामी प्रत्यक्ष रूपमा चाहिँ उपस्थित हुन्छौँ र यदि हामी तपाईँको चाहिँ आफ्नो कामबाट तपाईँको चाहिँ समय मिलेन भने यहाँले एउटा अनुरोध गर्छु के भने दुईवटा फोटो र एटलिस्ट समाचारको अलिकति इन्फो पठाइदिनु भयो भने हामीलाई धेरै नै तपाईँको चाहिँ समाचार प्रकाशन गर्नलाई सजिलो हुन्थ्यो। र यति भन्दै अब धेरै कुराहरू मैले यहाँ टिपेको थिएँ, अब यसको चाहिँ हाम्रो अध्यक्षज्यूले पनि अलिकति स्पष्ट बनाइदिन्छ भन्दै बालजी धन्यवाद।
हस्, धन्यवाद विकासजी। यसपछि म कार्यक्रमको आतिथ्यता ग्रहण गरिरहनुभएका नेपाल सरकारका पूर्व मन्त्री श्री दीपक गिरीज्यूलाई आफ्नो छोटो मन्तव्यका लागि आग्रह गर्दछु।
जय नेपाल। एनआरएन अमेरिकाका अध्यक्षज्यू, यहाँ उपस्थित हुनुभएका अत्यन्त लब्ध प्रतिष्ठित विद्वान व्यक्तित्वहरू, बडो गहन विषय लाग्यो मलाई, समुदायमा संसारको भूमिका। यो यस्तो विषय हो, सब्जेक्ट हो, यसले सबैलाई छुन्छ, टच गर्छ। त्यसका बारेमा म धेरै व्याख्या पनि गर्न चाहन्न। तपाईँहरूले धेरै कुराहरू गर्नुभएको छ। मैले मूलतः एउटै कुरा भन्छु, पत्रकार जगत अथवा मिडियाको संसार वास्तवमा तपाईँ हामीलाई चित्रण गर्ने एउटा माध्यम, बडो मिठो र बडो तरिकापूर्वक हाम्रो मरठ्ठाजीले स्पष्ट पारिदिनु भयो। वास्तवमा जुन एउटा तपाईँहरू मलाई लाग्छ नेजा जो बडो दुःख र कष्टका साथ यो नेजा बनेको छ र बन्दै गएको छ, यो संसारमा भरि छरिएको विदेशी प्रवासमा बस्नेका नेपालीहरूलाई पनि यसलाई पनि उद्गार गरेको छ भन्ने कुरादेखि लिएर वास्तवमा यही हो। यो अमेरिकामा भएका विभिन्न कम्युनिटीदेखि लिएर नेपाललाई दाजाउँ, नेपालमा भएका कम्युनिटीहरूको बारेमा त्यसका राम्रा नराम्रा सबै कुरा गर्ने पत्रकार जगत नै हो। निश्चित रूपमा अत्यन्त राम्रो पत्रकारिता पनि भएको छ, पित पत्रकारिता भएको छ। यसमा त जानै नजाउँ, सुध्रिनुपर्छ, राम्रो हुनुपर्छ। त्यति नै मूलभूत कुरो के हो भनेपछि हामी पोजिटिभ ढङ्गले जानुपर्छ। म धेरै कुरा पनि तपाईँहरूको माझमा राख्न चाहन्न। एउटा सानो कुरा म के गर्न चाहन्छु भने वास्तवमा नेपालीहरू प्रवासमा रहँदा रहँदै पनि जति हामी त्यहाँ बसेका नेपालीभन्दा कति तपाईँहरूले नेपालप्रतिको माया त्याग्नु भएको छैन। त्यही कुरालाई टच गरेर संसारभरि हामीले के जुन एउटा कुरा आइरहेछ अहिले दोहोरो नागरिकताको बारेमा, त्यो स्पष्ट ढङ्गले दोहोरो नागरिकता दिने भन्ने कुरो मै पार्लियामेन्टमा हुँदाखेरि हामीले एकदम प्रष्ट ढङ्गले जब एउटा बनाइयो नागरिकता दिने, दोस्रो नागरिकता दिने, इकोनोमिकल कल्चरल सबै उहाँहरूले पाउनुहुन्छ। एउटा पोलिटिकल अलिकति केही बनाइसकेपछि जुन बङ्गाउन कोसिस गरिएको छ नि अहिले आएको छ। आज मैले त आउनुभन्दा पहिला नै राज्य व्यवस्था समितिभित्र रहेका साथीहरूलाई यो कष्ट दिने काम नगर्नुहोस्, यो मैले लाग्यो मलाई केही अफिसियल्सहरूले घुमाएको हो कि भन्ने पनि लागेको थियो। किनभने दोहोरो नागरिकता दिने भनिसकेपछि कसरी सुगमतापूर्वक हाम्रो नेपाली प्रवासी नेपालीहरूले पाउँछन् त्यो हुनुपर्छ। त्यसका लागि मैले आफ्नो एउटा सानो भए पनि म के भूमिका गर्ने कुरो म नेपालमा गएर गर्ने कुरा पनि म तपाईँहरूलाई स्पष्ट भन्न चाहन्छु। यो मात्र कुरा होइन, यो नागरिकताका सन्दर्भमा होइन, अरू धेरै सन्दर्भमा। र वास्तवमा म अहिले यो अमेरिका, म क्यानाडामा मलाई पार्टीको एउटा कुनै कामको सिलसिलामा म यहाँ आएको, यहाँको साथीहरू र यहाँ मैले विभिन्न ठाउँको साथीहरू र जो हिजो नेपालमा राम्रो भूमिका गरेर बस्नुभएका धेरै साथीहरूलाई पनि यहाँ मैले भेट्ने पनि मौका पाएँ। म एनआरएन अमेरिकाले जुन हामीलाई जुन आतिथ्य प्रदान गर्ने मौका दिनुभयो उहाँहरूलाई पनि म धन्यवाद दिन्छु। र जसो भर्खरै हाम्रो सुदीपहरू जो निर्वाचित हुनुभएको छ र यहाँ कुरा एउटा गुनासो कुरा आयो होइन, मैले अघि पनि भने निश्चित रूपमा जुन रूपले चाहिँ अहिले देखा परिरहेको छ नेजा, यसले निश्चित रूपमा राम्रो काम, सराहनीय काम गर्छ भन्ने कुरो मैले त्यो कमिटीलाई पनि हेरेदेखि पुरानो, अत्यन्त पुरानो पत्रकार हाम्रो तारा बरालजी पनि मलाई हुन्छ यसलाई इन्सपायर गरिरहनु भएको छ। सबै साथीहरूलाई म मुरी मुरी तपाईँहरूका केही कुराहरू, केही राम्रा कुराहरू, विद्युत कुराहरू पनि मैले सिक्न पाएँ। यिनै कुराका साथ तपाईँहरूको हरेक समुदाय जुन कम्युनिटी बनाउनु भएको छ, दुःख गर्नुभएको सबैको राम्रो होस् भन्ने कुरा राख्दै मेरो सानो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय हिन्द।
हस्, धन्यवाद। यसपछि म समस्त अमेरिकामा रहेको समस्त सञ्चार जगतका तर्फबाट नेजाका अध्यक्षका हैसियतले आदरणीय सुदीप पन्तज्यूलाई म आउँदछु र समुदायले गरेको अपेक्षालाई आगामी दिनमा नेजाले कसरी अगाडि बढाउनेछ यी सबै विषयवस्तुलाई छुने गरी उहाँको एउटा सानो मन्तव्यको लागि म निम्त्याउँदछु सुदीप पन्तज्यूलाई।
धन्यवाद मित्र बालजी। माध्यमको आवश्यकता को यस अन्तर्क्रिया कार्यक्रममा सभापतित्व गरिरहनुभएका कार्यवाहक अध्यक्ष सुनिल शाहजी, त्यसै गरी नेपालबाट आउनुभएका नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री दीपक दाई, नेपालबाट आउनुभएका पाहुनाहरू, यो टेक्सासको यो डल्लास नेपाली समुदायलाई बलियो बनाउनका लागि जुन आधार स्तम्भको रूपमा तपाईँहरू खडा हुनुहुन्छ, तपाईँहरू जुन अगुवा हुनुहुन्छ, यहाँहरू सबैप्रति म नेजाको तर्फबाट र अमेरिकाभित्र छरिएर रहेका समस्त पत्रकारहरूको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरी एनआरएन एनसिसी युएसएले आयोजना गरेको यस कार्यक्रम आफैमा एउटा गौरवान्वित हुने कार्यक्रम छ। किन भन्दाखेरि हामी निर्वाचित हुँदै गरेको अवस्थामा हामीले बोलेका थियौँ, हामीले भनेका थियौँ कि हामी यो 2 वर्षको हाम्रो कार्यकालमा हामी समुदायसँग जोडिन चाहन्छौँ, समुदायभित्र रहेका मनहरूलाई एक आपसमा जोड्न चाहन्छौँ, भत्किएका कुराहरूलाई जोड्न चाहन्छौँ। यो हाम्रो एजेन्डा थियो र यही कुराहरूलाई आज नेजाले आयोजना गर्नुपर्ने कार्यक्रम एनआरएन एनसिसीले आफ्नै आयोजनामा हामीलाई यो आँगनमा, यो माटोमा बोलाएर कार्यक्रममा तपाईँहरू समक्ष केही कुराहरू राख्ने अवसर दिएकोमा विशेष गरी म कार्यक्रमका संयोजक बालजी र सुनिल शाहजीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथीहरू, लस एन्जलसबाट आएको छु। मैले थुप्रै अनुहारहरू यहाँ देखेको छु। ती अनुहारहरू म सामाजिक सञ्जाल मार्फत पनि जोडिएको छु र तपाईँहरूसँग म धेरै परिचित पनि छु। तपाईँहरूसँग प्रत्यक्ष रूपमा म सायद फिजिकल रूपमा मेरो यो पहिलो भेटघाट होला, तर मैले तपाईँहरूसँग धेरै नजिकबाट तपाईँका क्रियाकलापहरूलाई प्रत्यक्ष रूपमा नभए पनि अनुभव गरिरहेको छु। तपाईँहरूका सङ्घ संस्थाहरू जति क्रियाशील छन्, जति नेपाली समाजलाई उन्नत बनाउन यहाँ सङ्घ संस्थाहरू लागेका छन्, ती सङ्घ संस्थाका हरेक गतिविधिहरूलाई म इस्ट कोस्टको लस एन्जलस भन्ने सहरबाट हेरिरहेको छु। म सर्वप्रथम लस एन्जलस सहरमा रहेका सम्पूर्ण सङ्घ संस्थाको तर्फबाट, नेपाली समाजको तर्फबाट टेक्सास समाजले यो 8-10 वर्षमा तपाईँहरूको अगुवाईमा जुन प्रगति गरेको छ, नेपाली समाजलाई जुन अगाडि बढाउने अभियानमा तपाईँहरू जुन समर्पित भएर लाग्नु भएको छ, त्यसको लागि म लस एन्जलस समाजको तर्फबाट र पत्रकारको तर्फबाट पनि हार्दिक अभिनन्दन गर्छु, यहाँहरूलाई सालुट पनि गर्न चाहन्छु। वास्तवमा धेरै कुराहरू आए, पत्रकारका थुप्रै कुराहरू आए, साथीहरू, कुरा धेरै धेरै कुराहरू छन्। कति सायद मैले अध्यक्षको रूपमा यो जिम्मेवारी ग्रहण गर्दै गर्दाखेरि भन्न मिल्छ होला, कति भन्न मिल्दैन होला। अब केही जोडेर केही घटाएर बोल्दाखेरि तपाईँहरूले आफ्नै तरिकाले बुझिदिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अब एनआरएन युएसए र नेजाको विषयमा कुराहरू गरौँ। तन मन वचनले पत्रकार जति सबै एनआरएन हौँ, धेरै कुरा भनिरहनै पर्दैन। तन मन वचनले हामी सबै पत्रकारहरू एनआरएन हौँ र एनआरएन एनसिसीले गरेका हरेक गतिविधिहरूलाई हामीले हाम्रो गतिविधि, हाम्रो संस्थाको गतिविधि भन्ने सम्झिएर हामी अगाडि बढ्छौँ। तपाईँहरूसँग साथमा जान्छौँ, तपाईँहरूसँग सहकारी गर्छौँ, तपाईँहरूलाई खबरदारी पनि गर्छौँ, तपाईँहरूलाई सचेत पनि गराउँछौँ, किनभने यो हाम्रो कर्तव्य हो, यो हाम्रो जिम्मेवारीका कुराहरू हो। त्यस कारणले भोलिका दिनहरूमा नेपाली समाजलाई उन्नत बनाउनका लागि लाग्ने अभियानकर्मीहरू, अभियन्ताहरू सबैसँग हामी हातेमालो गरेर नेजा हिँड्न तयार छ। किनभने हामी अहिले पनि सङ्क्रमण कालमा छौँ। यो प्रवासी नेपाली समाज जुन अमेरिकामा छ, यो हामी सङ्क्रमण कालमा छौँ, हामी जुधिरहेका छौँ। हामी आफ्नो अस्तित्वको पहिचान अरू समाजमा स्थापित अन्य देशबाट आएका र यहीँ बसेका अन्य सामाजिक पहिचान बनाएका अन्य कम्युनिटीसँग हामी हाम्रो अस्तित्वको खोजीमा छौँ। त्यस कारणले यो सङ्क्रमण काल खण्डमा हाम्रो अभियान भनेको के हो भने हामी तपाईँहरूलाई साथ दिने हो, हामीले तपाईँहरूलाई बलियो बनाउने हो। जबसम्म स्थानीय सङ्घ संस्थाहरू बलियो हुँदैनन्, जबसम्म तपाईँहरू लोकल अर्गनाइजेसनहरू अगाडि बढ्दैन तबसम्म न त तपाईँहरू बलियो हुनुहुन्छ न त हामीले बलियो हुन्छौँ। नेजाको दायित्व, पत्रकारहरूको दायित्व भनेकै अहिले हामीले कसरी हुन्छ नेपाली समाजलाई बलियो बनाउने हो। तपाईँहरूका भत्किएका सम्बन्धहरू छन्, मैले देखेको छु धेरै ठाउँहरूमा हामीसँग इगोको समस्या छ। हामीले भत्केका मनहरूलाई जोड्न कतै नेजा पुलको माध्यम बन्न सक्छ भने हामी तयार छौँ। तपाईँहरू बिचमा कुनै असमझदारी छ, त्यो असमझदारीहरूलाई हटाउन यदि नेजाको भूमिका छ भने ठिक छ, हामी त्यो भूमिकामा आउन तयार हुन्छौँ। तपाईँहरू सबै पृथक पृथक आफ्नै तरिकाको विशेषता भएका व्यक्तित्वहरू हुनुहुन्छ। यही तपाईँहरू यही 100 जना मध्येका व्यक्तिहरू हो जो टेक्सास समाजमा प्रतिनिधित्व गर्नुहुन्छ। भोलिको दिनमा आज केही व्यक्तिहरूले गरिरहनु भएको छ, भोलि एनआरएनमा यही अनुहारहरू जाने हो। यहाँको आध्यात्मिक केन्द्रमा, यहाँको पशुपति मन्दिरमा यही साथीहरू जाने हो। अन्य ब्लड डोनर्स, अन्य जति पनि लायन्स क्लब, जति पनि सङ्घ संस्थामा यही अनुहारहरू घुमिरहने हो। त्यस कारणले इगोको प्रब्लमहरू छोडौँ, यो नेपाली समाजलाई बलियो बनाउने कुराहरूमा लागौँ। पत्रकार साथीहरू तपाईँहरूसँग छ, पत्रकार जगत तपाईँहरूसँग छ। नेजाभित्र रहेका, नेजा बाहिर रहेका पत्रकारहरू सबैलाई म अध्यक्षको हिसाबले भन्छु, हामी सबै म कोही बाहिरको साथीहरूलाई नेजाबाट बाहिर गएको नै भन्दिनँ। सबै साथीहरू हाम्रो आफ्नै साथीहरू, उहाँहरू आफ्नो ढङ्गले काम गरिरहनु भएको छ। हो, हाम्रा केही कमी कमजोरी भयो होलान्, नेतृत्वमा केही कमीले गर्दाखेरि केही साथीहरूसँग हामी टाढा भयौँ होला, हामी सम्पर्कमा आउन सकेन होला। सूर्यजी जस्तो मान्छे यहाँ हुनुहुन्छ, म उहाँहरूलाई सुरुदेखि नै, सूर्यजी होस्, किशोरजी होस्, शैलेशजी होस्, जुनसुकै ठाउँमा जुनसुकै क्षेत्रमा बसेको साथीहरू म एकदमै सम्मान गर्छु तपाईँहरूलाई। म तपाईँहरूप्रति कुनै तपाईँको चाहिँ केही किसिमको चाहिँ नकारात्मक धारणाहरू राख्दिनँ। म त तपाईँहरूलाई आह्वान गर्छु, आउनुहोस्, नेजाभित्रै बसौँ, यही भित्र यही छारीमा सबैजना रमाउँ, दुःख सुखका कुराहरू यहीँ गरौँ, आत्मीयता यहीँ साटौँ, आउँ के के खानुपर्ने हो खाउँ, मिलेर खाउँ, रमाइलो गरौँ। यो नेपाली समाज उन्नत बनाउनका लागि तपाईँहरू हामी सब मिलेर अगाडि बढौँ। मेरो त केही पनि छैन, हेर्नुहोस्, कुनै स्वार्थ छैन, कुनै किसिमको लोभ लालच छैन। मलाई तपाईँहरू सबै साथीहरूले एउटा जिम्मेवारी दिएर, एउटा विश्वास दिएर नेजालाई बलियो, गौरवमय र गरिमामय बनाउनका लागि यसले केही गर्न सक्छ कि भन्ने भूमिकामा तपाईँहरूले मलाई सर्वसम्मत लिएर आउनुभएको। म बाहिर बसेका साथीहरूलाई पनि आह्वान गर्छु, भित्रै रहेका साथीहरू र अहिले नेजा बाहिर रहेका हिजोका साथीहरू सबैलाई आह्वान गर्छु, यही ठाउँमा बसौँ, यही ठाउँबाट हामी सँगसँगै नेपाली समाजलाई बनाउन अगाडि लिएर जाउँ। हो, कुराहरू आएका छन्, पत्रकारका कुराहरू आएका छन्, थुप्रै कुराहरू आएका छन्, समाजका कुराहरू आएका छन्। हेर्नुहोस् साथीहरू, अघि नै किरणजीले धेरै मजाले कुरा भनिसक्नुभयो। हामीले कोड अफ कन्डक्ट लागू गरेर तैँले यो लेख, तैँले यो नलेख, तैँले यस्तो पत्रकारिता गर्नुपर्छ भन्ने किसिमका कुराहरू हामीले गर्न मिल्दैन, संस्थाबाट गर्न मिल्दैन। तपाईँहरू जो समाजका अभियन्ताहरू हुनुहुन्छ, तपाईँहरूको क्षमता, तपाईँहरूको व्यक्तिगत तपाईँको क्वालिटी, तपाईँको नेतृत्वदायी क्षमता, तपाईँले अरूसँग राख्ने समन्वय गर्ने क्षमताले तपाईँहरूलाई आज समाजको एउटा जिम्मेवारीपूर्ण कुराहरूमा एउटा उचाइमा पुर्याएको छ। आज तपाईँ डल्लासम्म मात्रै चिरपरिचित हुनुहुन्न, सिङ्गो अमेरिकाको डायस्पोरामा तपाईँका अनुहारहरू मान्छेले चिन्छन्, तपाईँका नामहरू चिनिन्छ। पत्रकारिता त्यही नै हो। तपाईँहरूको छुट छ पत्रकारले कसरी आफूलाई प्रस्तुत गर्ने। हेर्नुहोस्, लेख्ने कुराहरू तपाईँको कुनैको विषयमा, कसैको विषयमा फिचर लेखिएला, उसले फिचर लेख्नेले कसरी प्रस्तुत गर्दैछ भन्ने कुराहरू त्यो लेख्ने मान्छेको विषयमा पनि पढिन्छ र जो व्यक्ति र जो विषयमा लेखेको छ त्यो विषयलाई पनि पढिन्छ। सबै टाठो बाटो छौँ हामी सबैजना टाठो बाटो छौँ। कुन गन्ध कसरी आएको छ, कुन ढङ्गले कसको इन्टरभ्यू आएको छ, कुन ढङ्गले कसरी फिचर लेखिएको छ, त्यसमा सुगन्ध मिसिएको छ कि त्यसमा दुर्गन्ध मिसिएको छ, सबैलाई थाहा छ। त्यस कारणले गर्दाखेरि यो तपाईँहरू पत्रकार साथीहरूलाई म के आग्रह गर्न चाहन्छु र समाजका अभियन्ताहरूलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरू आफैले आफैलाई बनाउने हो, तपाईँहरू आफैले मूल्याङ्कन गर्नुहोस् म कुन स्तरमा छु। अघि सुरेशजीले भन्नुभयो पैसा खाएर इन्टरभ्यू लिने कुराहरू, पैसा दिने र लिनेको अनुहारहरू तपाईँहरूको भेटघाट हुँदाखेरि तपाईँहरू कसरी इज्जत दिनुहुन्छ एकअर्कालाई। जो मान्छेले पैसा खाएर तपाईँको इन्टरभ्यू लिएर बाहिर निकाल्छ र जो इन्टरभ्यू दिँदै हुनुहुन्छ, तपाईँहरू जीवनभर तपाईँहरू भेटघाट हुँदा कुन ढङ्गले भेटघाट हुन्छ? तपाईँको अनुहारमा उज्यालो आउँछ, तपाईँहरूमा रौनकता आउँछ, तपाईँहरूमा आत्मविश्वास आउँछ। यो तपाईँहरू आफैले मूल्याङ्कन गर्ने हो, समाजले मूल्याङ्कन गर्ने हो। हामी त यो पत्रकारहरू त यही समाजको अभिन्न अङ्ग हौँ। अघि भन्नुभयो त सुरजजीले कुनै अर्को ग्रहबाट हो, हामी कहाँ अर्को ग्रहबाट आएको? तपाईँकै दाजु भाइ, साथी, मित्र, काका, भतिजा, यही नातागोता, यही सम्बन्धभित्रका मान्छेहरू हौँ। हामी पनि समाजसेवै गर्न आएका छौँ। पूर्णकालीन पत्रकारिता गरेर खाने अवस्था कहाँ छ साथीहरू, कहाँ छ? त्यो वातावरण त तपाईँहरूले पनि तयार पारिदिनुहोस् न। आज यहाँ मिडियाहरू सञ्चालनमा आएका छन्, ती सञ्चालन गरेका मिडियाहरूले कसरी सञ्चालित भइरहेका छन्, कसरी आफ्ना साथीहरूलाई यो मिडिया सञ्चालन गर्नका लागि चाहिँ युज गरिरहेका छन्, त्यो विषयहरूमा तपाईँहरूले कहिल्यै सोचिदिनु भएको छ? तपाईँहरूको ले गरेका पौरखहरू, तपाईँहरूले गरेका प्रगतिका कुराहरू जसले समाजलाई रूपान्तरण गर्न सक्छ, जसले मनलाई मनदेखि जोड्न सक्छ, ती कुराहरूमा कुनै पत्रकारले तपाईँको घर दैलो ढकढकाएर तपाईँहरूको विषयमा अन्तर्वार्ता लिइसके पछाडि हेर्नुहोस्, त्यो पत्रकार धेरै नै खुसी हुन्छ। तपाईँसँग चार आना पैसा माग्दैन, चार आना पैसा माग्दैन। उसले गएर 5 घन्टा लगाएर तपाईँको फिचर लेख्छ अनि उसले त्यो समाचार प्रकाशित गर्छ। त्यो प्रकाशित भइसकेको समाचारप्रति गौरव गर्छ, उज्यालो अनुहार लिएर गौरव गर्छ, त्यसमा कुनै स्वार्थ हुँदैन। तर तपाईँले त्यति गरेको पत्रकारलाई 200 रुपियाँ खाममा हालेर, 300 रुपियाँ खाममा हालेर तपाईँले आफ्नो तरिकाले केही गर्नुभयो यो पत्रकारज्यू, ल यो तपाईँले गरेको कुराहरूमा चाहिँ धन्यवाद भनेर तपाईँले प्रशंसाका केही दुई शब्द अथवा चाहिँ तपाईँहरूले दिन सक्नुहुन्छ केही कुराहरू भने, सान्त्वनाका केही कुराहरू अथवा चाहिँ आर्थिक रूपमा तपाईँहरू सम्पन्न हुनुहुन्छ भने तपाईँले कहिल्यै त्यो दिनुभएको छ? तपाईँहरूले पनि हेर्नुहोस् त कति गाह्रो छ। आज तपाईँको चाहिँ प्रवासबाट पत्रकारिता गर्ने साथीहरूले तपाईँको चाहिँ विभिन्न तपाईँको ग्यास स्टेसनमा, 7-इलेभेनमा काम गरेर तपाईँको चाहिँ पत्रकारिता गरिरहेका छन्। त्यो साथीहरूको वातावरण त्यो सहज तरिकाले चाहिँ तपाईँहरूसँग मिक्सिङ हुने खालको वातावरणमा चाहिँ तपाईँहरू पनि आइदिनुपर्छ। समाजका व्यक्तिहरूलाई म त्यो वातावरण ल्याइदिनलाई तपाईँहरू धेरै व्यवसायी पनि हुनुहुँदो रहेछ। अघि मनोजजीले कुरा गर्नुभएको थियो होइन, व्यवसायी साथीहरूले यहाँका पत्रकारहरूलाई तपाईँको चाहिँ एउटा बाँच्ने खालको न्यूनतम वातावरणहरू तयार पारिदिनुपर्छ। हामी कहाँ जाने? हामी मेक्सिकन समाजमा जाने, यहाँहरूको गोरेको समाजमा जाने? यही समाज होइन हाम्रो। तपाईँहरूले न्युज बङ्गाएर लेखो, तपाईँहरूले सिधा लेखो, उचालेर लेखो, यसलाई यस्तो बनायो, उसलाई यस्तो बनायो भन्नुहुन्छ। तपाईँले हाम्रो पीडाको विषयमा कहिले छलफल गर्नुभएको छ? हामीलाई परेको दुःखको विषयमा कहिले छलफल गर्नुभएको छ? यो समाजको मान्छे होइनौँ हामी र? त्यस कारणले गर्दाखेरि यो विषयहरूमा पनि तपाईँहरूले चाहिँ संवेदनशील भएर हेर्नुपर्ने हुन्छ। हो, यदा कदा छ पत्रकारितामा हामीले अलिकति इथिक्सदेखि बाहिर यहाँ सही र तथ्य कुराहरू, पारदर्शिताका कुराहरू, मानवीयताका कुराहरू, स्वतन्त्रताका कुराहरू, यी इथिक्सका कुराहरू सबै पत्रकारलाई थाहा छ, सबै पत्रकारलाई थाहा छ। मैले कसरी कलम चलाउनुपर्छ, कलमको निबले शब्दहरूलाई कसरी उतार्नुपर्छ, सबैलाई थाहा छ। उहाँहरूले आफूलाई कुन हाइटमा लिएर जाने भन्ने कुराहरू उहाँहरूको विवेकमा भर पर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि र समाजमा कसरी स्थापित हुने हो त्यो पनि उहाँहरूमा भर पर्ने कुरो हो। धेरै कुराहरू बोल्न चाहन्न, समय थुप्रै छ। म त यति नै भन्छु, हेर्नुहोस्, समय छोटो छ, म यति नै भन्छु। हेर्नुहोस्, हामी एकदमै तपाईँहरूसँग टेक्सासमा मात्रै होइन, लगभग जति पनि नेपाली समाजहरू जुन सुकै अमेरिकाको विभिन्न क्षेत्रमा बस्नुभएको छ उहाँहरूको माझमा हामी जान चाहन्छौँ, उहाँहरूलाई बल दिन चाहन्छौँ। त्यो चाहे नैतिक रूपमा होस्, पत्रकारिताको माध्यमबाट होस्, हामी जहिले पनि तपाईँहरूको साथमा छौँ भन्ने कुराहरू चाहिँ यहाँहरूले बुझिदिनु होला। हो, हुन्छन् यदा कदा केही घटनाहरू हुन्छन्, तपाईँहरू पहिला बलियो बन्ने कुराहरूमा चाहिँ लाग्नुहोस्। अब यहाँ सिट पनि एक दुईजना साथीहरूले लेख्नु भएको थियो, मलाई म यसो हेर्दैछु। हामीले विशेष गरी राजदूतावासको पनि केही कुराहरू आएको थियो, मलाई साथीभाइहरूले जिज्ञासा राख्नुभएको थियो, हेर्नुहोस्। अनि पत्रकारको संस्थाहरू खुलेका पनि कुराहरू आएको थियो, मैले जवाब दिनै पनि पर्ने हुन्छ। तपाईँको कुनै संस्थाहरू स्वतन्त्र रूपमा अथवा पत्रकारको हकहितको लागि कसैले खोल्छन् भने नेजाको अध्यक्षको रूपमा हेर्नुहोस्, मलाई कुनै चिन्ता छैन, मलाई कुनै त्यो किसिमको लेना देना छैन। हेर्नुहोस्, पत्रकारको हकहितको लागि साथीहरूले कुनै न कुनै माध्यमबाट पत्रकारको लागि केही गर्छन् भने त्यो मेरो लागि स्वागतयोग्य कुरो हो। म त हातेमालो गर्नलाई तयार छु। हेर्नुहोस्, सबै साथीहरूसँग हातेमालो गर्न तयार छु। बाहिर रहेका भित्र रहेका साथीहरूलाई मैले त पटक पटक आह्वान गरेको छु, आउनुहोस्, सँगै बसेर काम गरौँ, मलाई पनि सिकाउनुहोस् तपाईँहरूले, म सिक्न तयार छु, म सानो हुन तयार छु, मलाई तपाईँले कतिसम्म दबाउनुहुन्छ म दबिन तयार छु। योभन्दा के भन्नु, एउटा अध्यक्षले के भन्नु?